देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
Light Nepal अनलाइनमा स्वागत छ यहाँलाई।
बहुत बहुत धन्यवाद।
अहिले स्थानीय चुनावको नजिक आइरहेको अवस्थामा नेकपा माले कसरी अगाडि बढ्न गइरहेको छ?
वैशाख 31 2074 मा स्थानीय चुनाव गर्ने घोषणा भएपछि चुनावको पक्षमा माहौल बन्दैछ। हुन त यसै 17-18 वर्षसम्म स्थानीय निकाय स्थानीय तहको चुनाव नभएकोले गर्दा स्थानीय तहमा जनताले धेरै दुःख पाएका थिए। सेवाहरू धेरैमा कठिनाई उत्पन्न भएको थियो। कर्मचारी र राजनीतिक कार्यकर्तामा पनि अनियमितताहरू र अपारदर्शी व्यवहारहरू बढेका थिए। यसले गर्दा जनसाधारणहरू पीडित थिए। त्यसै कारण देशभरिका के तराई मधेसका, के हिमाली क्षेत्रका, के पहाडी क्षेत्रका सबै जनता चुनावकै पक्षमा छन्, चुनाव हुनुपर्छ भनिरहेका छन् र नेकपा माले यसैको पक्षमा छ, चुनाव हुनुपर्छ। र त्यसको निम्ति अब हामी भर्खरै यो स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन सरकारले स्वीकार गरेर गजेटमा पनि आइसकेको छ। अब तदनुरूप स्थानीय पार्टी इकाइहरूको गठन हुने काममा हामी लाग्नेछौँ, त्यो काम गर्नेछौँ। र अब चुनावको निम्ति हामीले अब सबै युनिटहरूमा गाउँपालिका, नगरपालिका, जिल्ला सभा को निम्ति हामी आफ्ना उम्मेद्वारहरूलाई तयार गर्नेछौँ, हामी चुनावमा जानेछौँ। र हामीले नीति लिएका छौँ कि हामीले सबै स्थानीय तहका, विशेष गरी अब जिल्ला तहको जुन कमिटीहरू हुन्छन् उनीहरूले आफ्नो जिल्लामा हुने निर्वाचनमा विभिन्न दलहरूसँग तालमेल गर्ने उनीहरूलाई हामीले अधिकार दिएका छौँ। उनीहरूले अवस्था हेरी कुनै पनि दलसँग लेनदेनको आधारमा आफूलाई पनि फाइदा हुने गरी उनीहरूलाई पनि फाइदा हुने गरी चुनावी तालमेल गर्न सक्नुहुन्छ। यो प्रकार हामीहरू स्थानीय निर्वाचनमा सरिक हुने हाम्रो प्रयत्न छ। हामी त्यसमा क्रियाशील छौँ, हामी त्यसमा लागेका छौँ।
नौ दलमा यहाँ पनि हुनुहुन्छ। नेकपा एमाले अहिले मेची महाकाली यात्रामा लागिरहेको छ। त्यस्तो कुनै योजना यहाँहरूको तर्फबाट पनि छ कि छैन?
र हामी त यस्ता अभियानहरू पटक पटक सञ्चालन गर्दैछौँ। जस्तो कि हामीले योभन्दा अगाडि पनि यो दसैँपछि राष्ट्रिय राजनीतिक अभियानको रूपमा देशव्यापी रूपमा यो अभियान चलाएका हौँ। त्यसको मुख्य उद्देश्य पार्टीका नीतिहरूलाई जनताको बिचमा लैजाने हो। साना ठुला जनसभा, आमसभा, हलसभाहरू गर्दै जनताको बिचमा लैजाने हो। साथसाथै स्थानीय कमिटीहरू, जिल्ला कमिटीहरू, त्योभन्दा तलका गाउँ नगर कमिटीहरू, अझ तलका वडा कमिटीहरूमा आवश्यक पर्दा गठन पुनर्गठन गर्ने, आवश्यक पर्ने ठाउँमा त्यस्ता कमिटीहरू गठन गर्ने र अरू विभिन्न जनवर्गीय सङ्गठनहरू, मजदुर, किसान, युवा, विद्यार्थी, महिला र अरू पेसाजीवीहरूका हाम्रा जुन सङ्गठनहरू छन् तिनीहरूका स्थानीय इकाइहरू गठन गर्ने त्यसको उद्देश्य हो। र यो उद्देश्यमा जुन राष्ट्रिय राजनीतिक अभियान हामीले सञ्चालन गऱ्यौँ, त्यो राष्ट्रिय राजनीतिक अभियानमा हामीहरूलाई त्यसबाट उत्साह मिलेको छ। र त्यसपछि हालै सिद्धिएको केन्द्रीय समितिको बैठकले पनि, चौथो पूर्ण बैठकले पनि त्यो अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। र यो सम्भवतः हामीहरू चैतको मध्य चैततिर केन्द्रीय समितिको बैठक बोलाउनेछौँ र त्यस अवधिसम्म त्यो अभियान चलाउनेछौँ र त्यसपछि हाम्रो अभियान स्थानीय पार्टीहरूको पुनर्गठनको अभियान हुनेछ र त्यसले चुनावको तयारीको अभियान भने पनि हुन्छ। हामी त्यसरी जान्छौँ। यस प्रकार हामीले हाम्रो अवस्था अनुसार हामीलाई लाग्छ कि अब जनताको घर दैलोमा जाने र विशेष गरिकन मधेस तराईमा जुन ढङ्गले जनताहरू विगत 10-12 वर्षदेखि भ्रममा पारिएका छन्, सङ्कीर्ण विचार प्रभावित गरिएको छ, त्यसलाई त्यहाँका केही सङ्कीर्ण नेताहरूले अगाडि त्यो भ्रम सङ्कीर्णता अघि बढाएका छन् र केही स्वार्थी विदेशी मुलुकहरूले उनीहरूलाई पछाडिबाट फन्डिङ गरिरहेका छन्। यसले गर्दा विशेष गरिकन तराई मधेसमा जनताहरूलाई भ्रमित पार्ने ठुलो काम भएको छ र तराईमा बस्ने जुन जनसमुदायहरू छन्, त्यो सिङ्गो नेपालका जनसमुदायले, विभिन्न जाति समुदायले आफ्नो पहिचान खोजे जस्तै मधेसी जनताले पनि पहिचान खोजेका हुन्। यसमा हामीहरू बिल्कुल सकारात्मक छौँ र नेपालमा नेकपा माले नै यस्तो पार्टी हो जसले सुरुदेखि नै भन्दै आएको छ, 64 सालदेखि नै भन्दै आएको छ कि पहिचान भनेको इथनिसिटीको पहिचान हो, जातिको पहिचान हो। र पहिचान किनभने हामी बहुजातीय मुलुक छौँ, हामी 70-80 जाति हौँला, तर अहिलेसम्म राज्यले निर्कुल गरेको छैन। र जाति भनेको त्यो मानव समुदाय हो जसको आफ्नो भाषा हुन्छ, धर्म हुन्छ, संस्कृति हुन्छ, संस्कार हुन्छ, सहजीवन हुन्छ। र जातिले अथवा जनताहरूले पहिचान खोज्नुको माने नेपाली एउटा राष्ट्रिय पहिचान हो र त्यसपछिको जातीय पहिचान खोज्नुको सकारात्मक अर्थ के हो भने हरेक जातिले आफ्नो मातृभाषाको सम्मान चाहन्छ, आफ्नो संस्कृतिको, आफ्नो धर्मको, आफ्नो संस्कारको सम्मान चाहन्छ। र ती विषयको भाषा, धर्म, संस्कृति, संस्कारको सम्मानको निम्ति पहिले जातिले सम्मान पाउनु पर्यो, उसको पहिचान संस्थागत हुनु पर्यो। र नेकपा माले सुरुदेखि नै यस पक्षमा छ। जब नेपालको सबभन्दा ठुलो जातिलाई अन्य भनेर होच्याइँदै थियो, त्यसबेला नेकपा माले नै भनेको अन्य भनेको यो खुजुरा समुदाय होइन, यो बिलो 1% को समुदाय होइन, नेपालको 38.8% जनसङ्ख्या ओगट्ने नेपालको सबभन्दा ठुलो, यद्यपि मेजोरिटी होइन, सबभन्दा ठुलो जाति समुदाय हो। र त्यो भनेको मधे माने पहाडी आर्य अथवा खस आर्यको समुदाय रहेछ। यो हाम्रा समाजशास्त्री, हाम्रा माने विगतका इतिहासकारहरूले, इतिहास विज्ञहरूले यस विषयमा प्रशस्त लेखेका हुन्, तर तिनीहरूलाई ठुला दलका नेताहरूले नपढेका मात्रै हुन्, त्यसलाई आत्मसात नगरेका मात्रै हुन्। हामीले भन्यौँ पहिचान दिनुपर्छ। र मधेसी को हो, मधेसीको पनि पहिचान हुनु पर्यो। सबैलाई थाहा छ कि तराईमा बस्ने अब हामी खस आर्यहरूलाई मधेसी भनिँदैन, मधेसीहरूले पनि मधेसी मान्दैनन्, हामी मधेसी होइनौँ पनि। त्यस्तै तराईमा बस्ने राई, लिम्बू, मगर, तामाङ, गुरुङ, पहाडका किराँत, मङ्गोल समुदायहरूलाई पनि उनीहरूले मधेसी मान्दैनन्, होइनन् पनि, उनीहरू मङ्गोल समुदाय हुन्। अब तराईमा बस्ने थारू, दनवार, धिमाल, कुमाल, अब राजवंशी, गनगाई, मेचे, कोचले पनि आफूलाई मधेसी मान्दैन। त्यो साँचो हो, किनभने उनीहरू मधेसी होइनन्, उनीहरू किराँत मूलका तराईका जनजाति हुन्। त मधेसी को हो त? हामीले 64 सालदेखि भन्दै आयौँ, मधेसी भनेको तराई मधेसमा बस्ने आर्यहरू हुन्, जसलाई चाहिँ मैदानी आर्य भन्न सकिन्छ, आर्यवर्तका आर्य भन्न सकिन्छ, वैदिक संस्कृतिका प्रणेता वैदिक आर्य भन्न सकिन्छ, भारत हुँदै आएको हुनाले इन्डो आर्य पनि भन्न सकिन्छ। त्यस कारण मधेसी भनेको नेकपा माले एकदम स्पष्ट छ र पटक पटक यसलाई स्पष्ट गर्दै आएको छ कि मधेसी भनेको एउटा भौगोलिक समुदाय होइन, एउटा भूगोलमा बस्ने जम्मै मान्छेलाई त्यो नाम दिएको होइन, यो एउटा जातीय समुदाय हो। मधेसी भनेको मधेसी आर्य हो, अथवा अघि मैले भने जस्तै यसका अरू नामले पनि आर्यवर्तीय आर्य पनि भन्न सकिन्छ। जस्तो कि तराई बस्ने झाहरू, मिश्रहरू, अब त्यहाँ भएकाहरू भनौँ न सिंहहरू, यादवहरू होइन, लगायत त्यहाँका दलित भनिने तत्मे, तत्मा, खतमा, खतबे लगायतका 50वटा भन्दा बढी कास्ट ग्रुपका आर्यहरू नै मधेसी आर्य हुन्। यसको पहिचान हुनुपर्छ, यो हामीले भन्दै आएका हौँ होइन। त्यस प्रकारले यो पहिचानको पक्षमा हामीहरू छौँ। पहिचान संविधानले दिने हो, कानुनले दिने हो। पहिचानको दिनको निम्ति जातीय नामधारी प्रदेश बनाउने हाम्रो आन्तरिक अवस्था पनि छैन र अन्तर्राष्ट्रिय सिचुएसनले पनि त्यो दिँदैन। र जाति पहिचानको निम्ति हिमाल हिमालको प्रदेश बनाउने र तराई तराईको प्रदेश बनाउने पनि हाम्रो निम्ति अनुकूल हुँदैन, उपयुक्त हुँदैन, लाभदायी हुँदैन। किनभने यो हाम्रो सुरक्षासँग सम्बन्धित कुरा हो। हाम्रो जियोपोलिटिक्सले गर्दा, हाम्रो भूराजनीतिक कारणले गर्दा पहिचान चाहिँ संविधानले दिनुपर्ने बाध्यता छ, जुन चाहिँ मधेस केन्द्रित दलका नेताहरूको विरोधले गर्दा, माओवादी केन्द्रका नेताहरूको विरोधले गर्दा त्यो हुन सकेन, संविधानबाट पहिचान दिन सकिएन। र त्यो विरोध भएको अवस्थामा एमाले जस्ता पार्टीहरू, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूले पनि पहिचान दिने, संविधानबाट पहिचान दिने आँट गरेनन्।
उनीहरूले गल्ती गरे। त्यसकारण यी ठुला दलहरूको कारण र विशेष गरिकन मधेस केन्द्रित सङ्कीर्ण दल र जनजाति केन्द्रित सङ्कीर्ण दलको कारणले गर्दा नेपालका जातिहरूले पहिचान पाएनन् र संविधानमा त्यो छैन। र हामीले संविधानमा राखेको एउटा ठुलो अन्तर्विरोध हाम्रो मत भिन्नता मध्ये यो एउटा हो, पहिचान हुनुपर्छ। अब केही माओवादी केन्द्र, मधेस केन्द्रित दल, जनजाति केन्द्रित दलका सङ्कीर्ण नेताले भने जस्तो पहिचान चाहिँ जातीय नामधारी प्रदेश बनाएर, जस्तो कि लिम्बुवान, खम्बुवान, तमुवान, नेवा, थरुवाट जस्तो बनाएर पनि पहिचान नेपालमा सम्भव छैन। र मधेस केन्द्रित दलले भने जस्तो एक मधेस एक प्रदेश या दुई प्रदेश बनाएर पनि पहिचान दिन नेपालमा उपयुक्त छैन। मैले भने आन्तरिक कारण र बाह्य कारणले, सुरक्षाको कारणले। त्यसकारण यो ढङ्गको भनौँ न कुरा पहिचान संविधानबाट दिने र सङ्घीयतालाई नेपालको भनौँ न विभिन्न तहमा अधिकार बाँड्ने उद्देश्यले, भने केन्द्र, प्रान्त, स्थानीय तहमा अधिकार बाँड्ने हिसाबले र हरेक प्रान्तको विकास हुने ढङ्गले र देशको सुरक्षा सुदृढ हुने ढङ्गले हामीले सङ्घीयतामा जानुपर्छ। र त्यसको निम्ति हामीहरूले हिमाल पहाड तराई सम्मिलित प्रदेशहरू बनाउनुपर्छ भनेर 64 सालदेखि नै भन्दै आएका हौँ। यो कुरालाई हामीले निरन्तर जारी राखेका छौँ। यद्यपि अब संविधान बनाउने ठुला दलहरूले यो सिद्धान्तलाई बुझेनन्, अपनाएनन्, पहिचान संविधानबाट दिने कुरालाई पनि बुझेनन्, अपनाएनन्, विरोध गरे र त्यो समस्या जिउका त्युँ छ। र संहितामा जाँदाखेरि समावेशी प्रदेश बनाउनु पर्ने नेपालको आवश्यकता हैन, नेपालको बाध्यता हो। योभन्दा भिन्न ढङ्गले जातीय नामधारी प्रदेश र क्षेत्रीय प्रदेशबाट पहिचान दिन सकिँदैन नेपालको सन्दर्भमा, उपयुक्त हुन्न, हानिकारक छ, देश जोगिँदैन। अब यो कुरालाई ठुला दलले बुझेनन्। अब यसो यताउता गर्दा लाटाको खुट्टामा बाटामा भने जस्तो गर्दा गरेर संहितामा एक दुईवटा गम्भीर गल्ती गरेर, सिद्धान्त स्पष्ट नभए पनि भनौँ न एउटा गम्भीर गल्ती, 2 नम्बर प्रदेश बनाउने एउटा गम्भीर गल्ती गरेर भए पनि जुन 7 प्रदेश आएको छ, त्यो 7 प्रदेश यो हाम्रो मत भिन्नतासहित हामीले त्यो 7 प्रदेशलाई समर्थन गरेका हौँ। र हाम्रो उद्देश्य त नेपालमा समावेशी प्रदेश नै हुनुपर्छ। र 71 सालदेखि त हामीले बारम्बार भन्दै आएको छौँ, हामीले निर्णय गरेर कि नेपालमा अब यो नामाङ्कन सीमाङ्कनमा धेरै भद्रगोल हुँदा हामीले भन्यौँ बरु नेपाली जनताले चिनेका हिजोका विकास क्षेत्रहरू हुन् र ती विकास क्षेत्रहरूमा केही संरचना पनि बनेको छ, तिनीहरू वैज्ञानिक ढङ्गले बनेका छन्। हिमाल पहाड तराईसहित नदी नाला सहित अन्तर्राष्ट्रिय व्यापारमा अनुकूल हुने अवस्थासहित ती बनेका छन्। बरु हिजोका 5वटा विकास क्षेत्रलाई 5वटा सङ्घीय प्रदेश बनाउने गरी जाउँ भनेर हामीले हिजो 71 सालदेखि नै निर्णय गरेर हामी गयौँ र संविधान सभामा पनि हाम्रो यो विचार, यो प्रस्ताव दर्ज छ। त हामीले यो कुरालाई पनि अघि बढाइरहेका छौँ। अब त्यसबेला यो विषयमा धेरै मान्छेहरू यस बारेमा अस्पष्ट थिए, यो पुरानो परिपाटी भयो, यो कथित महेन्द्रीय राष्ट्रवाद भयो भन्थे भनेर त्यसलाई पन्छाउँथे, जुन गलत हो। जसले भने पनि जसले गरे पनि राम्रोलाई राम्रै भन्नुपर्छ। त्यस कारण राम्रोलाई चाहिँ कोहीसँग जोडेर, कोही मान्छेसँग जोडेर आग्रह पूर्वाग्रहले नराम्रो भन्नु अनुचित हो, अवैज्ञानिक हो। पछि आएर अब एमालेका पनि कतिपय नेताहरूले यो 5 विकास क्षेत्रलाई 5 प्रदेश बनाउने कुरा कहिले कहिले गर्छन्। अब प्रकाश चन्द्र लोहनीले त्यस विषयमा लामै लेख लेख्नुभयो, जो अहिले राप्रपाबाट विभाजित भएर राष्ट्रवादी राप्रपा बनाउने काममा लागेको देखिन्छ होइन। उहाँले पनि त्यो कुरालाई स्पष्टै भन्नुभयो, लेख्नुभयो पत्रिकामा। अरू धेरै विषय विज्ञहरूले यस विषयमा लेखे, लेख्ने आँट गरे, बोल्ने आँट गरेका छन् र यसले एउटा मोमेन्टम ल्याउँदैछ। यद्यपि यो नेपालमा थियो, यद्यपि पोलिटिकल पार्टीको हिसाबले त्यसलाई 5 विकास क्षेत्रलाई 5 प्रदेश बनाउने, सङ्घीय प्रदेश बनाउने प्रस्ताव पार्टीगत हिसाबले ल्याउने पहिलो पार्टी नेकपा माले नै हो। तर व्यक्तिगत रूपले त्यस्तो मत मनमा नराख्ने सयौँ हजारौँ मान्छे नेपालमा छन् होइन, बौद्धिकहरू पनि छन्। अब पछि कतिपय राजनीतिक नेताहरूले पनि नेकपा माले यो कुरा ल्याइसकेपछि र देशको यो गन्जागोल स्थिति देखेपछि त्यस पक्षमा बोल्ने आँट गरे। म उहाँहरूलाई बडो बडो धन्यवाद दिन्छु र जसले अगाडि ल्याए पनि विचार सही त्यही नै हो, त्यसकारण त्यसलाई हामी अगाडि बढाउनुपर्छ।
तर हामीले यस प्रकारले भनौँ संहिताको विषयमा पनि प्रष्ट मत राख्दै आएका छौँ र संविधान सभामा हाम्रो त्यो मत भिन्नता छ, हैन। र चुनावमा हामी गइरहेका छौँ। अब यसै त यी दुईटा विषय चुनावको विषय हुने नै भए। हामी पहिचान संविधानबाट दिने कुरालाई आफ्नो विषय बनाउँछौँ र समावेशी प्रदेश बनाउने कुरालाई हामी विषय बनाउँछौँ। र यो लाग्छ कि एक दिन नेकपा माले त्यो जनमत संविधान संशोधन गर्ने जनमत बनाएर त्यसलाई संशोधन गरी छान्नेछ। अब यो पनि हाम्रो कुरा। तेस्रो कुरो नेपालमा बढी विवादास्पद यो धर्म सम्बन्धी कुरा छ। त नेकपा माले पहिलेदेखि नै भन्दै आएको यो हामीले धर्म सापेक्ष धर्मनिरपेक्षको लफडामा पर्नु हुँदैन। र कम्युनिस्ट कन्ट्रीहरूमध्ये पनि एका दुईका त्यही एउटा अल्बानिया थियो जसले चाहिँ अब आफूलाई नास्तिक घोषणा गर्यो, तर अरू कन्ट्रीहरू कम्युनिस्टै कन्ट्रीले पनि धर्मसापेक्ष निरपेक्षतामा लफडामा फसेनन्, निरपेक्षता धर्मनिरपेक्ष राज्य भनेर भनेनन्। तर हाम्रो मुलुक त झन् के हो भने यहाँ धेरै धर्म, स्थानीय धर्महरू महत्त्वपूर्ण छन्। त्यसकारण जस्तो कि सनातन हिन्दू धर्म छ, बुद्ध धर्म छ, अब यहाँ भनौँ न किराँत धर्म छ जसको पछाडि बोन धर्म पनि रहेको मानिन्छ। पछिल्लो रत्नमल्लको पालादेखि यहाँ मुसलमान पनि बस्न थालेका छन्, मुस्लिम धर्म पनि चाहिँ चारवटा महत्त्वपूर्ण धर्महरू हुन् नेपालका। त यस्तो स्थितिमा कुनै एउटा धर्म सापेक्ष बनाउनु पनि उपयुक्त हुँदैन। त्यसकारण हामी राज्य धर्म सापेक्ष हुनु हुँदैन। दोस्रो कुरा के भने यसलाई निरपेक्ष, धर्मनिरपेक्ष भनेर र त्यसको दुरुपयोग गर्ने र नेपालका गरिब गुरुवाहरूलाई झुक्याएर उनीहरूलाई धर्मान्तरणमा लैजाने, उनीहरूको धर्म संस्कृतिलाई फेरबदल गर्ने जुन दुनियाँमा उहिलेदेखि साम्राज्यवादी शक्तिहरू, पश्चिमा साम्राज्यवादीहरू लागेका थिए, उनीहरू अहिले पनि त्यसबाट अगाएका छैनन्। अहिले पनि उनीहरू त्यो अभियान चालिरहेका छन् र धर्मलाई अगाडि अगाडि सारेर मुलुकको संस्कृतिलाई बर्बाद गरेर र मुलुकमा आफ्नो संस्कृति र आफ्नो मान्यतालाई स्थापित गरेर ती मुलुकहरूलाई उपनिवेश बनाउने पुरानो जुन साम्राज्यवादी चाल हो त्यो अहिले नेपालमा एक्टिभ छ। त्यसकारण नेपालमा धर्म सापेक्ष पनि भनेर जानुको औचित्य छैन र त्यो हानिकारक नै छ। किनभने हामी तीन चारवटा त हामी मुलुकमा महत्त्वपूर्ण धर्महरू छौँ। दोस्रो कुरो हामीले निरपेक्ष भनेर नेपालको धर्म संस्कृतिलाई बिथोलेर नेपाललाई कब्जा गर्ने, नेपाल राष्ट्रको आत्मालाई कज्याउने जुन साम्राज्यवादी दुष्प्रयत्न चलिरहेको छ त्यसलाई साथ दिनु पनि हुँदैन। त्यसकारण हामी धर्म सापेक्ष भनेर जाने या निरपेक्ष भनेर जाने कुरा गलत हो भन्ने हाम्रो मान्यता हो र यो कुरा हामीले संविधान सभामा दर्ज गरेका छौँ र चुनावमा हामी यो कुरालाई पनि उठाउनेछौँ। धर्म सापेक्ष पनि होइन, निरपेक्ष पनि होइन। नेपाल एउटा बहुधार्मिक धार्मिक स्वतन्त्रता रहेको मुलुक हो जहाँ सबैलाई आफ्नो धर्म मान्ने अधिकार छ, तर जहाँ करबल छलद्वारा जबरजस्ती धर्मान्तरणको अब विरोध हुनुपर्छ, हैन? हामी यो पक्षमा छौँ। यी हाम्रा कुराहरू हुन्। त्यसको साथसाथै हामीले आफ्नो विकासमा गर्ने हुँदा हामी भूपरिवेष्टित मुलुक हौँ र हामीलाई भूपरिवेष्टित दुईटा ठुला छिमेकीले बनाएका हुन्, दक्षिणको भारत र उत्तरको चीनले। र लामो समयसम्म हामीले दक्षिणतिर मात्रै हाम्रो भनौँ बाह्य तेस्रो विश्वसँगको आवागमन हुने, त्यहाँ व्यापार हुने भारतको माध्यमबाट मात्रै थियो। र त्यसरी एउटा मुलुकमाथि मात्रै निर्भर रहेर अन्तर्राष्ट्रिय आवागमन र व्यापारमा भर पर्दा हाम्रो स्वावलम्बन, हाम्रो स्वतन्त्रता कुण्ठित हुँदो रहेछ। यो नेपालमा पटक पटक भएका भारतबाट भएका नाकाबन्दीबाट प्रमाणित भएको छ, हैन। 7 सालतिर पनि राणाको टाइममा पनि ब्रिफली भएको रहेछ, पछि 24-25 सालमा पनि भयो व्यापार पारगमनको ट्रिटी नवीकरण नभएर, पछि 46 सालमा पनि नाकाबन्दी गरियो। नेपालले आफ्नो खुसी अनुसार जहाँबाट सस्तो पायो त्यहाँबाट बन्दुक किन्नु हुँदैन, यसले किन्यो भनेर त्यहाँ नाकाबन्दी गरियो। पछिल्लो बेलामा अब अहिले जब नेपालले संविधान सभाले 90% भन्दा बढी प्रतिनिधिहरूले भनौँ न 6-7 वर्ष लगाएर बनाएको संविधान 72 सालको असोज 3 गते संविधान सभाबाट जारी भयो। अब त्यसमा आफ्ना कुराहरू, आफ्ना स्वार्थहरू, आफ्ना रणनीति अनुसारका कुराहरू परेनन् भनेर एउटा मुलुकले नाकाबन्दी गर्यो। किनभने त्यही मुलुकले नाकाबन्दी गर्यो जो माथि हामी भनौँ एकलौटी निर्भर थियौँ। यो गलत हो। यो अस्तिको नाकाबन्दीपछि सारा करोडौँ करोडौँ नेपालीले यो महसुस गरेका छन्। त्यसकारण हाम्रो भूपरिवेष्टित मुलुक भएको हुनाले हामीले व्यापार पारवहनमा विविधता गर्नुपर्छ। यो सिद्धान्तमा मात्रै होइन, व्यवहारमा गर्नै पर्छ। त्यही भएकोले जब यो 72 सालको असोजदेखि सरकार बन्यो केपी ओलीको नेतृत्वमा, त्यसमा म पनि उप प्रधानमन्त्रीको रूपमा रहेको थिएँ र त्यो हाम्रो सरकारले नेपालको स्वावलम्बनको निम्ति, स्वतन्त्रताको निम्ति र यो भूपरिवेष्टित अवस्थाबाट उन्मुक्ति पाउनको निम्ति हामीले अब भारतसँग भएका त छँदैछन्, तिनीहरूलाई झन् बढाउनुपर्छ, व्यवस्थित गर्नुपर्छ र साथसाथै हामीले चीनबाट पनि, चीनसँग पनि हामीले बाटो माग्नुपर्छ, पारवहनमा हुन्छ र व्यापार त्यसपछि मुलुकमा जाने हुने व्यापारलाई सुविधा माग्नुपर्छ। त्यसकारण हामीले त्यस बेलाको प्रधानमन्त्री केपी ओलीले 72 सालको चैतमा चीन प्रधानमन्त्रीको रूपमा चीनको यात्रा गर्दा, भ्रमण गर्दा 10वटा सम्झौता र समझदारी पत्रहरूमा सही गरिएको छ। ती बाटोघाटो बढाउने, रेल बढाउने, ल्याउने लगायतका अरू धेरै एयरपोर्टहरू बनाउने अरू विकास निर्माणसँग सम्बन्धित महत्त्वपूर्ण सम्झौताहरू छन्। त्यसलाई हामी कार्यान्वयन गर्न के बढेका थियौँ, अन्तर्राष्ट्रिय षड्यन्त्रद्वारा त्यो सरकार ढालियो र अहिलेको प्रचण्डको नेतृत्वमा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूको सपोर्टमा यो गठबन्धन बन्यो र त्यो सरकारले अहिलेसम्म चीनसँग गरिएका ती सम्झौताहरूको विरोध गर्ने आँट गरेको छैन, तर लागू गर्न पनि उसले तत्परता देखाएको छैन। र उसको यो कारणले गर्दा नि नेपाल भ्रमणमा आउन तयार भएका चीनका राष्ट्रपति सी जिनपिङ यो 2016 को सेप्टेम्बरतिर आउने कुरा थियो, त्यो क्यान्सल भयो र त्यसपछि अहिलेसम्म त्यो भ्रमण हुने कुरा छैन। र त्यो भ्रमणको क्रममै ती 10वटा जुन सम्झौता र समझदारी पत्रमा सही हस्ताक्षर गरेको थियो, तिनीहरूलाई कार्यान्वयन गर्ने सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गर्ने गरी नै त्यो राष्ट्रपतिको, चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुने हो र त्यो उद्देश्यको साथ भ्रमण हुने हो भने नेपालले यो खास गरिकन आफ्नो स्वावलम्बन र स्वतन्त्रतालाई बढाउनको निम्ति एउटा महत्त्वपूर्ण फड्को मार्नेछ। हाम्रो मुद्दा यो पनि हो, होइन? त्यस कारण हामी यो कुरा लिएर जान्छौँ र हामी दुइटै छिमेकी मुलुकहरूसँग यो व्यापार बाटो र व्यापार माग्दछौँ, हिँड्ने बाटो र व्यापार गर्ने बाटो हामी माग्दछौँ। र यसचोटि जब चैतमा प्रधानमन्त्रीले चीनमा कुरा राख्दाखेरि चिनिया सरकारले बडो भनौँ न स्पष्टताको साथमा तपाईँहरूले यस्ता कुराहरू यसचोटि बडो स्पष्टता साथमा राख्नुभएकोमा हामी खुसी छौँ भन्दै र अहिले हामीहरू तपाईँहरूको यस्ता मागहरूलाई पुरा गर्ने हामीसँग अलिकति शक्ति पनि छ, हामीसँग एउटा अवस्था पनि सिर्जना भएको छ र हामी यस विषयमा तपाईँहरूको आवश्यकता सम्बोधन हुने गरी हामी काम गर्न सहमत छौँ भन्ने उहाँहरूको बडो उत्साहप्रद जवाफ हाम्रो प्रधानमन्त्रीको टोलीले पायो। त्यसकारण चीनले आफ्नो सामर्थ्यमा भएसम्म नेपालको यो एउटा मुलुकमाथिको परनिर्भरतालाई, एकलौटी निर्भरतालाई हटाउन र नेपालको स्वावलम्बन र स्वतन्त्रतालाई सुदृढ गर्न मद्दत गर्छ भन्ने हामीलाई लाग्दछ, नेकपा मालेलाई लाग्दछ र अविलम्ब ती कुराहरू हामीले कार्यान्वयन गर्नुपर्छ। यो एउटा महत्त्वपूर्ण विषयको कुरा हो। अब चौथो कुरा, यति यी कामहरू गर्दै हामीले हाम्रो मुलुकको विकासको निम्ति यहाँका स्रोत साधनहरूको दोहन गर्ने, होइन, जलस्रोतको दोहन गर्ने र वास्तवमा अहिलेको मन्त्रीले केही सकारात्मक कुराहरू गरेको म सुन्दछु कि नेपालमा 20-30 हजार मेगावाट बिजुली उत्पादन गऱ्यौँ भने पनि हामीले बजार खोजिरहनु पर्दैन, किनभने हामी चाहिँ भनौँ न खरबौँ रुपियाँको पेट्रोलियम पदार्थ हामी विदेशबाट ल्याउँछौँ भाया इन्डिया, होइन? त हामीले वास्तवमा हाम्रै जलस्रोतको सदुपयोग गऱ्यौँ भने हामीले साना मझौला ठुला जल विद्युत आयोजनाहरू बनाएर परिचालन गर्ने हो भने यसमार्फत हामी जुन हाम्रा जो घरेलु प्रयोगमा आउने इन्धन लगायत यातायातमा, उद्योगमा र सम्पूर्ण कुरामा हामीहरूले जति ऊर्जा चाहिन्छ हामी बिजुली प्रयोग गर्न सक्छौँ, जुन हाम्रै मुलुकमा पैदा भएको बिजुली हुनेछ। र यो कमिसनखोरी भ्रष्टाचार नहुने हो भने सस्तोमा पनि बिजुली उत्पादन हुन्छ। अहिले जुन ढङ्गले जो वितरणमा जुन बिजुलीमा चुहावट हुँदो रहेछ भन्ने कुरो कुलमान घिसिङले देखाइदिनु भयो र यद्यपि त्यसमा पूर्ववर्ती केपी ओलीको नेतृत्वमा सरकारले धेरै ग्राउन्डवर्क बनाएको पनि हो, त्यसलाई कार्यान्वयन गर्न पछिल्लो बेलामा उहाँहरूले गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिन्छु। र यसले के देखाएको छ भने यदि निस्वार्थ ढङ्गले मुलुकप्रति समर्पित भएर काम गर्ने हो भने हामीहरूले ऊर्जाको आवश्यकतालाई जलस्रोत र अरू हाम्रा यहीँकै नवीकरणीय ऊर्जाद्वारा भने सम्बोधन गर्न सक्छौँ र 10-20 हजार मेगावाट उत्पादन हुन्छ र हामीले बजारको कुनै आवश्यकता छैन, किनभने हाम्रैमै छ। हामीले सारा घरेलु प्रयोगहरूमा, घरेलु कार्यमा हामी प्रयोग गर्न सक्छौँ। हामी उद्योग धन्दामा, यातायातमा, सबै कुरामा हामीले जहाँ ऊर्जा चाहिन्छ सबै हामी नेपालमै उत्पादित ऊर्जा प्रयोग गर्न सक्छौँ। र त्यसो भयो भने स्वाभाविक छ कि हाम्रा उद्योग धन्दाहरू बढ्नेछन्, यातायात चाहिँ छिटो छरितो यातायात हुनेछ होइन, र हाम्रो वायुमण्डलको प्रदूषण पनि कम हुनेछ। यी धेरै कुराले गर्दा हामी यसो गर्न सक्यौँ भने हामी अहिलेको तुलनामा 50औँ गुणा चाहिँ बढी उन्नतशील हुन्छौँ। त्यही कारण यो नेपालको विकासको निम्ति ऊर्जाको उत्पादन र सदुपयोग यो चौथो महत्त्वपूर्ण कुरा हो, हामीले यसलाई लिएर जानुपर्छ। त्यसपछि पाँचौँ कुरा के हो भने यो साथसाथै अब हामी कमजोर भएर नै होइन, वास्तवमा हामी हेपिरहेका छौँ, हामी ठगिएका छौँ। खास गरिकन यो ब्रिटिस कालदेखि नै दक्षिणले, त्यसबेला ब्रिटिस इन्डियाले नेपालमा विस्तार चाहन्थ्यो र नेपालको एकीकरणलाई रोक्नको निम्ति अब इस्ट इन्डिया कम्पनी सरकारले 1767मा कप्तान किनलोकको नेतृत्वमा पटना दरभङ्गा हुँदै एउटा फौज पठाएर काठमाडौँ कब्जा गर्न खोजेको थियो। तर नेपाली सेनाले सिन्धुलीको पौवागढीमा बडो वीरतापूर्ण ढङ्गले लडेर उनीहरूलाई यसरी हराए कि उनीहरूले 35-40 वर्ष नेपालपट्टि आँखा लगाउने आँट गरेनन् र त्यस्तो बेलामा हामी नेपालको एकीकरण भएको हो। त्यसकारण एकीकरणको समयदेखि नै ब्रिटिस इन्डियाले हामीलाई अवरोध गर्दै आएको। अब त्यो त्यसपछि यो 1823-24 तिरको कुरा हो विक्रम सम्वत। पछि 1870-71तिर ब्रिटिस इन्डियाले फेरि नेपालको विरुद्धमा 11 ठाउँबाट हमला गर्यो। यद्यपि त्यसबेला भीमसेन थापाहरूले दक्षिणका भारतका राजा रजौटाहरूलाई ब्रिटिसको विरुद्धमा लड्न आह्वान गरेका थिए र नेपालका तत्कालीन राजा रणबहादुर सिंहले पनि, रणबहादुर शाहले पनि चिनिया सम्राट समक्ष या सहयोगको अनुरोध गर्दै ब्रिटिसहरूको विरुद्धमा लड्न सहयोग मागी पठाएका थिए। तर जब हमला भयो ब्रिटिस भारतको, न त रणजित सिंह केसरीबाट, न त लखनऊको नवाबबाट, न त मराठाबाट, उनीहरूबाट सहयोग भएन र चीन पनि चुप लागेर बस्यो। त हामीले बडो सकसको साथमा हाम्रा पुर्खाहरू लडे र एक तिहाई भूमि गुमाएर सुगौली सन्धि मार्फत बल्ल बल्ल नेपाललाई जोगाए। हामी त्यहाँ पनि गऱ्यौँ। अब त्यसैले र भारतीय प्रशासनले त्यसलाई अवहेलना गरेको छ र हामी त्यही भएकोले 2007 सालतिरको 7 सालमा जुन राणाशाही विरोधी आन्दोलनमा जुन भनौँ न एउटा परिस्थितिवश सबै आन्दोलनकारी शक्तिहरू राजा त्रिभुवन, नेपाली काङ्ग्रेस देखि लिएर सबै शक्तिहरू दिल्लीमा केन्द्रित भए र राणाशाही त बिस्तारै हट्ने काम भयो। तर त्योभन्दा चर्को गरी भारतीय हस्तक्षेप आयो। त्यसबेला यदि संविधान जुन पहिलो दिल्ली सम्झौता 7 सालको पुसमा भएको थियो, त्यसमा उल्लेखित 7 सालको 2-3 वर्ष भनेपछि 9-10 सालतिर विधानसभाको चुनाव गरेर नेपालको निम्ति एउटा जनतान्त्रिक संविधान बनाउने कुरा थियो।
यदि त्यो संविधान सभा भएको भए के हुन्थ्यो? धेरै धेरै 60-65 वर्षपछि भएको अर्को संविधान सभामा इन्डियाले चाहे जस्तो नगर्दा नेपाल र नेपाल राष्ट्रको स्वतन्त्रता, नेपाली जनताको हक अधिकारको लाई सम्बोधन गर्ने मात्रै संविधान बनाउँदा हामीले नाकाबन्दी खप्नु पर्यो 21औं शताब्दीमा पनि। त्यसबेला के हुन्थ्यो होला, जबकि त्यसबेला नेपाली जनता धेरै निरक्षर थिए, पोलिटिकल पार्टी भर्खरै बनेका, कमजोर थिए। र त्यसबेला त्यति मात्रै होइन, अब सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस होइन, अब त्यसभित्र भद्रकाली मिश्र जस्ता नेताहरू थिए जसले खुलेआम भन्थे नेपालको सुरक्षाको लागि इन्डियन आर्मी ल्याउनुपर्छ। अब त्यसबेला राजा त्रिभुवनको प्राइभेट सेक्रेटरी इन्डियाको आइएएस अफिसर हुन्थे, आइएएस अफिसर। क्याबिनेट बैठकमा राजदूत बस्थ्यो, इन्डियन राजदूत। क्याबिनेटको सचिवमा इन्डियन हाकिम बस्थ्यो। र यस्तो स्थितिमा पछि त के भने मिलिट्री मिसन ल्याएर नेपालको सेनालाई पनि भनौँ न त्यसलाई पनि घटाउने काम र प्रभावित पार्ने काम गरियो। त्यो बेलामा विधानसभाको चुनाव भएको भए 1975मा सिक्किमको विधानसभाले जसरी सिक्किममा छोग्यालको राजतन्त्रलाई पनि हटायो र सिक्किमलाई पनि भारतको 22औं प्रान्त बनाउने निर्णय गर्यो, नेपालको पनि हकिकत त्यही हुन्थ्यो र सिर्फ त्यही हुन्थ्यो भनेर अहिले भन्न सकिन्छ। त्यसबेला पनि त्यो अप्ठ्यारो रह्यो। पछि भारतले नेहरूको टाइममा उसले कुनै पनि ठुलो शक्तिको पछि नलाग्ने निर्णय गर्यो, राम्रै गर्यो। नेहरूजीको सँगसँगै नेहरूजी चाउ एनलाई, सुकार्नो, युगोस्लाभियाको टिटो, नासिर, इजिप्टका कसको लाममा उभिएर राजा महेन्द्रले पनि विश्वको असंलग्न आन्दोलनलाई अघि बढाए र नेपाल त्यो गरेर नेपालले असंलग्न तटस्थ परराष्ट्र नीति लिएको हुनाले उसले आफ्नो अस्तित्व बचाए। म के भन्दै थिएँ भने नेहरूले असंलग्न आन्दोलनमा लागेर राम्रै काम गरेका हुन्। उनी रुसको पछि अथवा अमेरिकाको पछि लागेनन्, किन भने नेहरूले लाई लागेको थियो, लाग्दथ्यो कि एक दिन भारत आफै विश्वको पोल हुन्छ, एउटा ध्रुव हुन्छ, त किन पछि लाग्ने अरूहरू। यद्यपि दक्षिण एसियामा भारतको दादागिरी त्यस बेला पनि कायम थियो। अब त्यो स्थितिमा खैर पहिलो संविधान सभा भएन, हामी जोगियौँ, 7 सालको संविधान सभा भएन। र पछि जब भारतको प्रधानमन्त्रीले यो 1971 सनको अगस्ततिर सोभियत सङ्घसँग 20 वर्षे रणनीतिक सम्झौता भयो। त्यसपछि दक्षिण एसियामा एउटा स्वतन्त्र सार्वभौम मुलुक डेमोक्रेटिक आन्दोलनको नाउँमा टुक्रियो र पूर्व पाकिस्तान बन्यो, जसमा भारतको दुनियाँले देखेको संलग्नता छ। अब सिक्किमको कुरा त अघि नै मैले गरेँ, 75मा सिक्किम भारतको अङ्ग बन्यो। त्यसबेला पनि अब अहिले आएर भारतका त्यो भनौँ न क्लासिफाइड डकुमेन्टहरू र कुराहरू चाहिँ अब सार्वजनिक हुन थालेपछि देखेको छ कि 1975तिर नेपालमा पनि तराईलाई छुट्याउने अभियान भारतले सञ्चालन गर्ने निर्णय गरिसकेको रहेछ। तर कतिपय कारणले गर्दा अब पहिलो कुरा त इन्दिरा गान्धी नै सम्पूर्ण क्रान्तिबाट सत्ताच्युत भइन्। दोस्रो, बीपीले मुजिबर रहमान हुन चाहेनन् र भारतमा बसेर आन्दोलन गर्दा देशको स्वतन्त्रता खतम हुँदो रहेछ, सिक्किम बङ्गलादेशबाट सिकेर उनले भारतमा बसेर ठुलो आन्दोलन नगर्ने, बरु नेपालमै आउने, ठुलो आन्दोलन पनि नगर्ने, घुँडा पनि नटेक्ने भनेर मेलमिलापको नीति लिएर बीपी आउनुभयो र भारतले एउटा पात्र पाएन। तेस्रो कुरो, त्यसबेला राजा वीरेन्द्रले त्यही भनौँ न थर्को महसुस गरेर हुनुपर्छ नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव सार्वजनिक गर्नुभयो। त्यसलाई दुनियाँका धेरै मुलुकले, 120 भन्दा बढी मुलुकले समयक्रममा समर्थन गरे। त्यसले एउटा नेपालको पक्षमा एउटा अन्तर्राष्ट्रिय माहौल बनेको थियो र हामी 75मा हामी टुक्रिनबाट जोग्यौँ। र अहिले आएर जुन ढङ्गले संविधानमा तराईलाई नछुट्याउने, तराई पहाड जोडेकै प्रदेश बनाउन फैसला गरियो 2 नम्बरको गल्ती बाहेक। र नेपाल एउटै राष्ट्र हो, यसमा धेरै जाति छन् भन्ने मान्यतामा हामी उभियौँ। र तराईमा विभिन्न ठाउँमा त्यहाँ भनेका स्थानीय जातिहरूका भाषाले कामकाजको भाषाको रूपमा मान्यता पाउनुपर्छ, उनीहरू राष्ट्रिय भाषा हुन्। तर हिन्दी नेपालका कुनै जातिको मातृभाषा होइन नेपालको। त्यसकारण हिन्दीलाई नेपालको राष्ट्रभाषा मान्न सकिन्न र नेपाल त्यसलाई नेपालको कामकाजको भाषामा ल्याउनु हुन्न। र ल्याउनुको माने यदि ल्याइयो, कसैले गलत गरेर ल्याउँछ भने त्यसले तराईका हाम्रा जुन राष्ट्रिय भाषाहरू छन्, त्यहाँका नेपाली जनताका मातृभाषाहरू जस्तो कि भनौँ मैथिली, भोजपुरी, अवधी, बज्जिका जस्ता ओझेलमा पर्नेछन् र सिङ्गो नेपाली भाषा पनि ओझेलमा पर्नेछ। अब जब यो कुरा हामीले मानेनौँ, हामीले आफ्नो नागरिकता नीतिमा अब क्रस बोर्डर म्यारिज हुने कुरालाई स्वीकार गरे पनि अब त्यसलाई पारस्परिकतामा ल्याउने मनसाय देखायौँ। भारतमा बिहे गरेको विदेशी महिलाले बिहे गरेर गयो भने 7 वर्ष नपुगिकन उसले अङ्गीकृत नागरिकता पाउँदैन। हामीले हिजो आधुनिकतामा नगएको अवस्थामा, हिजो राम्ररी सजगता नआएको अवस्थामा एक हातले अब मङ्गलसूत्र दिने, अर्को हातले नागरिकता दिने जुन काम गर्थ्यौँ त्यो उचित छैन। भारत र नेपालको बिचमा पारस्परिकताको आधारमा हुनुपर्छ। हामीले यो कुरा लियौँ। र त्यस्तै भनौँ न, नेपालमा विभिन्न किसिमका विभेदहरू विगत कालमा रहेका हुन्, त्यसलाई महसुस गरेर हटाउनुपर्छ। तर नेपालमा केही विभेद थिए भन्नुको अर्थ नेपालमा कुनै क्षेत्र अथवा कुनै जाति समुदायमाथि आन्तरिक औपनिवेशीकरण छैन। यो केही नेताहरूले चर्की सर्की बुरुक बुरुक उफ्रेर बोले पनि यो झुटो कुरा हो। त्यसको खण्डन गर्ने धेरै कुराहरू पाइन्छन्। अब क्षेत्रगत जातिगत विभेदहरू अवश्य छन्, थिए, छन्, स्वीकार गर्नुपर्छ, गरिएको छ र त्यसलाई हटाउनको निम्ति संविधानले धेरै व्यवस्थाहरू गरेको छ। यद्यपि जातीय पहिचान संविधानबाट हुन सकिरहेको छैन, त्यो ठुलो गल्ती हो, त्यसलाई समयक्रममा सच्याउनै पर्छ। तर अरू कुराहरूमा समानता र समावेशीकरणका कुराहरू आएका छन्। मैले यति लामो भनेको कुरा के भने कि हामीहरूले जुन ढङ्गले भनौँ न देशमा को विकासमा 3-4वटा कुरा अघि मैले भने र एकतर्फी रूपले हामीले भारतमाथि भर पर्ने स्थिति रहँदा हाम्रो स्वतन्त्रता र सार्वभौमिक सत्ता कुण्ठित भयो। साना साना कुराहरूमा पनि कति धेरै भिन्नताहरू छन्, जस्तो कि भर्खरै कञ्चनपुरको यो सुकुम्बासी पुनर्वास नगरमा गौतमको हत्या भयो। हाम्रो भूमिमा बसेर भारतीय एसएसबीका मानिसहरूले गोली चलाएर हाम्रा एकजना देशभक्त सपुतको हत्या गरे। त्यहाँका स्थानीय बासिन्दाको घरभित्र पसेर तोडफोड गरे, लुटपाट गरे, गाली गलौज गरे। यस्ता घटना त पटक पटक विभिन्न ठाउँमा भएका छन्। त यस्ता घटनाहरू गर्नेदेखि लिएर पश्चिम नेपालमा हाम्रो सिमाना सुगौली सन्धिले भन्छ, महाकाली सन्धिकोदेखि पश्चिमपट्टिको भागमा रहेको आफ्नो जमिनमाथिको स्वामित्व नेपालको राजाले छोड्ने भनेको छ। भनेपछि महाकाली पश्चिमपट्टि मात्रै नेपालको भूमि गयो त्यस बेला र महाकालीदेखि पूर्वको भाग नेपालको हो र महाकाली नदीको उद्गम भनेको लिम्पिया धुराबाट भएको हो, जो त्यस बेलाका भारतीय ब्रिटिस इन्डियाको म्यापले अरू विभिन्न मुलुकका म्यापले प्रमाणित गर्छन्। त्यो नेपाल सरकारको आर्काइभमा पनि छ। र लिम्पिया धुरादेखि नि यो 2018 सालसम्म यता नेपालको सिमाना मानिन्थ्यो। तर चीन भारतको युद्ध भइसकेपछि पश्चिममा यो अहिलेको लिपुलेक भन्ने ठाउँमा रहेको भन्ज्याङ चाहिँ अलि होचो, अलि सहज र उता मानसरोवर जान पनि र उता लासा जान पनि सजिलो घाँटी, बाह्रै महिना खुल्ने घाँटी भएकोले भारतले आफ्नो रणनीतिक सुरक्षाको निम्ति त्यो ठाउँमा आफ्नो फौज ल्यायो। यद्यपि नेपालले चीन भारत तत्कालीन युद्धमा कतै पनि साथ नलिने उसको अघोषित अनि घोषित नीति थियो।
न चीनको पक्ष न भारतको पक्ष, हामी न्युट्रल हौँ, दुइटै मित्र हुन् र हामी दुइटै प्रति मित्रवत व्यवहार गर्छौँ र यो युद्धमा हामी कसैको पक्ष लिन्नौँ भन्ने नै तत्कालीन राजा महेन्द्रको भनाइ थियो। तर यति धेरै भारतको दबाब भयो कि लिम्पियाधुरादेखि यता लिपुलेखसम्म भारतले लिम्पियाधुरादेखि यता लिपुलेखमा कालापानीमा भारतले आफ्नो फौज राख्यो। त्यसलाई त्यो ठुलो दबावको अगाडि राजा महेन्द्रले त्यसलाई हटाउन सकेन। यो त ठुलो दबावको कुरा हो। र त्यो लिम्पियाधुरादेखि लिपुलेखसम्म लगभग 253-54 वर्ग माइल जमिन छ। त्यहाँ चारवटा ब्यास गाउँहरू छन्, ती सबै अहिले इन्डियन एडमिनिस्ट्रेसनमा छन्। त्यो हाम्रो भूमि हो। सुगौलीको सन्धिले हाम्रो भूमि भन्छ। हुन त सुगौली सन्धिकै विषयमा पनि धेरै प्रश्नहरू उठेका छन् होइन, तर सुगौलीकै सन्धिलाई आधार मान्दा पनि त्यो हाम्रो भूमि हो। त्यहाँ भारतले कब्जा गरेको गरेै छ। अब अहिले आएर त लिपुलेखलाई पनि हाम्रो हो भन्ने किसिमको एउटा माहौल बनाउने काममा भारत लागेको छ। त्यहाँदेखि यता सुस्तामा जग्गा मिचिएको छ। त्यही टनकपुरमा ब्यारेज बनाउँदा त्यहाँ लेफ्ट एफ्लक्स बनाउँदा चन्द्र शमशेरकै टाइममा अन्यत्रबाट शोध भर्ना दिने भनेर त्यहाँ कति एकड जमिन लगिएको, त्यसको शोध भर्ना पनि दिएको छैन, त्यस बेला पनि दिएन, अहिले पनि दिएको छैन, त्यहाँ पनि मिचिएको छ। अरू 70-71 ठाउँमा चाहिँ यसरी सीमा अतिक्रमण भएको, हजारौँ एकड हेक्टर भूमि भनौँ न अतिक्रमण भएको छ सीमामा। तेस्रो कुरा भन्नुहुन्छ भने भारतले बलमिचाइपूर्वक विभिन्न ठाउँहरूमा 10 गजा मिच्ने र त्यहाँ संरचना बनाउने काम गर्छ। अब पाँचौँ कुरा के भने ऊ अन्तर्राष्ट्रिय नियम कानुन विपरीत 10 गजाको लगत्तै मुनतिर उसले सडक बनाएको छ र सडकको नाममा ड्याम बनाएको छ, बाँध बाँधेको छ र हाम्रो तराईका सीमावर्ती क्षेत्रहरूलाई डुबानमा पारेको छ। यस्ता हेपाइका कुराहरू छन्, यसलाई हटाउनु पर्छ। अब अर्को विषय लिनुहुन्छ योभन्दा अगाडि भने यस्तो भनौँ, नेपालमा अब इन्डियाका गाडीहरू कुनै पनि खाले गाडी नेपालको भन्सारमा आउँदा त्यो भन्सारको स्वीकृति लिएर अथवा अझ बढी जानु पर्यो भने त्यहाँ सिडिओ कार्यालयको स्वीकृति लिएर बढी गर्नु पर्यो भने नेपालमा भित्रसम्म आउनु पाउँछन् केही दस्तुर दिएर, र 2 दिनको लागि आएका 20 दिन बस्छन् र कागज मिलाएर जान्छन्। तर नेपालका गाडी भारतको 10 गजा काटेर भारतमा जान पाउँदैन। र त्यो भारतमा जानको लागि कञ्चनपुरको होस् या दार्चुलाको होस् या ओलाङचुङको होस् अथवा झापाको होस्, उसले काठमाडौँको लैनचौरमा भएको इन्डियन इम्बेसीको पर्मिट लिनुपर्छ। कस्तो असमान व्यवहार छ। अस्ति नेपालगञ्जमा विगत भूतपूर्व राजदूत इन्डियन राजदूत रञ्जित रेसँग यो कुरा राख्दा रञ्जित रेले कस्तो कुरा गरे, उनले भने म कोसिस गर्दैछु कि अब नेपाल र भारतको बिचमा कुनै रजिस्ट्रेसन नगरिकन सबै गाडी स्वतन्त्रतापूर्वक फ्रिली आइजाइ गर्ने म परिपाटी बनाउन खोज्दैछु। यसो हेर्दा नेपालका पनि गाडी नसोधी जान पाउने, भारतका गाडी पनि नआउने भन्दा बराबरी भयो कि भन्ने जस्तो मान्छेलाई भ्रम पर्ला। यो चाहिँ के हो भने हात्तीसँग चाहिँ एउटा बाछालाई लड्न पठाउनु जस्तो हो। त्यस्तो भइदियो भने नेपालमा भारतका एक दिनमा 10,000 गाडी ठुला साना गाडी आयो भने नेपालका मुस्किलले भयो भने 100 गाडी जाला। नेपाल त भारतका गाडी ड्राइभर र यात्रुहरूको शौचालय मात्रै बन्ने हो। त्यो बाटोबाट पनि नेपाल फेरि अर्को असमानतामा पर्छ। किन यस्तो भारत गर्न किन तयार छैन कि ल ठिक छ हामीले यो सुविधा दियौँ कि हाम्रो भन्सारले, भन्सार पोइन्ट हो हाम्रो त्यहाँको इमिग्रेसनले उनीहरूलाई निश्चित समयसम्म तोकिएको शुल्क लिएर आउन दिन्छ। भारतले पनि नेपालका गाडीपट्टि त्यस्तो व्यवहार गर्न किन नहुने? रञ्जित रेलले किन यस्तो जाली कुरा गर्ने? अझै कुरा गर्नु छ भने नेपालका सामानहरू भारतमा जानु पर्यो, कुनै कृषि उपज कृषिजन्य सामग्री भने क्वारेन्टाइन चेकको कुरा गरिन्छ, तर भारतका चाहिँ कुहिएका चिजहरू, विषादी मिसिएका कुराहरू नेपालमा भरमार आइरहेका छन् र नेपाल सरकारले त्यो चेक गरिरहेको छैन। देशको पनि नेपाल सरकारको पनि यो कमजोरीको कुरा हो होइन, त्यो गरिरहेको छ। त भारतमा उत्पादन भएका कैयौँ विषालु कुराहरू, गुणस्तर नभएका कुराहरू, अनहाइजेनिक कुराहरू नेपालमा सयौँ किसिमका चिजहरू खाद्य पदार्थहरू आइरहेका छन्, तर नेपालका टेस्टेड खानेकुराहरू पनि जान पाउँदैन। कत्रो विभेद छ, कत्रो असमानता छ। यो के भने हामी कमजोर भएकोले र हाम्रा नेताहरू चाहिँ पानी मरुवा भएकोले यस्तो भएको, देशप्रति समर्पित नभएकोले यस्तो भएको। हाम्रो पनि दोष छ, हाम्रा नेताहरूको दोष छ र भारतको दादागिरी छ। यता यस्ता दैनिक हिसाबले हुने महत्त्वपूर्ण अनेकौं विषयहरू छन् जसलाई हामी आफ्नो मुद्दा बनाउनेछौँ। फेरि हामी चुनावमा जान्छौँ र चुनावमा जनतालाई हामीले जनताको समर्थनले प्रतिनिधि जिताउने हाम्रो प्रयत्न रहन्छ र जनताको हामी राष्ट्रवादी स्वाभिमानी चेतनालाई उठाउने हाम्रो मुख्य उद्देश्य रहन्छ।
यहाँले हामीलाई धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ, विगतदेखि वर्तमानसम्मका एउटा इतिहासै हामीलाई सुनाइसक्नु भएको छ। यो समग्रमा हेर्नु पर्दाखेरि भारतले धेरै पटक यो हामीलाई एकलौटी मिचाहा को व्यवहार र भाइ बन्धुको व्यवहार समेत गर्न सकेको छैन, व्यावसायिक रूपमा एकदम स्वार्थपूर्ण रूपमा हेरिराखेको छ। यो अवस्थामा चीनले कतिको हामीलाई सहयोग गर्छ सर? यद्यपि हामीले भारतप्रति सीमालाई हामीले सिलबन्दी गऱ्यौँ भने?
को औपनिवेशिक र विस्तारवादी मानसिकता छ र भारतका नेताहरूले, प्रशासकहरूले मौखिक रूपमा नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भने पनि भारतीय शासकहरूको दिलले कहिल्यै स्वीकार गरेको छैन कि नेपाल स्वतन्त्र र सार्वभौम मुलुक हो। उनीहरू नेपाललाई आफ्नो मुठीभित्रको माखा ठान्छन् र नेपालको स्वतन्त्रतालाई अवरोध गर्छन्। त्यसैको एउटा उदाहरण हो कि जब विगतको सरकारले चीनसँग 10वटा सहमति र सम्झौता गर्यो, त्यसलाई लागू गर्न नदिनको निम्ति षड्यन्त्रपूर्वक त्यो सरकारलाई ढाल्ने काम भयो। उनीहरूका आफ्ना केही मानिसहरू, उनीहरूले भनेको मान्ने मानिसहरूलाई उठाएर ती कामहरू गरियो र अहिले त्यो सरकारले, त्यसरी बनेको सरकारले त्यो सहमति सम्झौतालाई कार्यान्वयन गर्ने कुरै गर्दैन, अब ठाडो विरोध पनि गर्दैन, कार्यान्वयन पनि गर्दैन, देखिहाल्नुभयो। त्यसकारण भारतको मौखिक कुरा मात्रै नेपाललाई स्वतन्त्र, सार्वभौम र मित्र मान्ने हो र उसको आन्तरिक कुरो भनेको नेपाल पराधीन हो, मुठीको माखो हो र यो हाम्रो मित्र होइन दास हो। भारतको यही दृष्टिकोण छ एक। त्यसको नेपालमा जति पनि राजनीतिक अस्थिरताहरू विगतदेखि अहिलेसम्म भए ती सबैको स्रोत भनेको दिल्ली नै हो भन्ने कुरा नेपालीहरूले बुझ्नुपर्छ। यद्यपि हिजो दरबार हुँदा दरबारले गरेको हो कि भन्ने धेरैलाई पर्थ्यो, तर दिल्लीले दरबारलाई उचाल्दो रहेछ र दरबारका गतिविधिलाई दिल्लीका गतिविधिलाई दरबारले गरेको जस्तो लाग्दो रहेछ। वास्तवमा त्यो गलत हो। नेपालको राजनीतिक स्थिरताको कारण, अस्थिरता, अनस्टेबिलिटीको कारण पनि इन्डिया हो, इन्डियाको शासकहरू हुन्। नेपालको ब्याकवर्डनेसको कारण पनि इन्डिया नै हो। कि नेपालले हामीहरू जस्तो भनौँ, अब भारतमाथि मात्रै एकलौटी निर्भरता भएको कारणले हामी भारतले जे भन्नु जे गर्यो त्यसलाई सहन बाध्य भएका हौँ र त्यसै कारण भारतले हाम्रो हिजो कोदारी राजमार्ग खोज्दा पनि महेन्द्र राजाले त्यो सुरुवात गर्दा पनि त्यसको विरोध गरेकै हो। र अहिले जब विगतको केपी ओली नेतृत्वको सरकारले चीनसँगको व्यापार पार्वण बढाउने काम गर्दाखेरि भारतमा हायतवा मचिएको, खत्तम भयो, खत्तम भयो, नेपाल उम्क्यो, गयो, उडो भनेर उसले चर्चै गरेको होइन। भनेपछि उनीहरूले नेपालको विकासको बाधक पनि इन्डिया हो। यो कुरा बुझ्नुपर्छ। त्यो साधक होइन, बाधक हो। उसले केही सानातिना कुराहरू नेपालको विकासको निम्ति आधारभूत महत्त्व राख्ने कुराहरूलाई होइन, खुद्रा खाद्री कुराहरूमा मठ मन्दिर आदि इत्यादि बनाउने आदि कुराहरूमा उसले मद्दत गरे पनि विकासको कुरामा उसको त्यस्तो दिलचस्पी छैन। र नेपालका जति पनि ठुल्ठुला हिजो राजा महेन्द्रको कालमा जो सार्वजनिक क्षेत्रहरू थिए तिनीहरूलाई भ्रष्टाचारमा डुबाएर खतम गर्ने पनि इन्डियाकै चालबाजी हो। जति पनि उद्योग धन्दाहरू थिए त्यहाँका नेपाली म्यानेजरहरूलाई चाहिँ उनीहरूलाई ब्राइबिङ गरेर, घुस दिएर, उनीहरूलाई पैसाले किनेर ती कारखानालाई चाहिँ अनुत्पादक बनाइने, धराशायी बनाउने काममा पनि उसले नै गरेको। नेपालको विकासमा को बाधक पनि, नेपालको पछौटेपनको कारण पनि इन्डिया नै हो। त्यस कारण यो कुरालाई जबसम्म हामी नेपालीहरूले बुझ्दैनन् होइन, तबसम्म हामी उठ्न सक्दैनौँ। अर्को कुरो, नेपाल इन्डिया उहिलेदेखि नेपालमा आफ्नो जनसङ्ख्या घुसाएर नेपाललाई उनीहरूको माध्यमबाट कन्ट्रोल गर्न चाहन्थ्यो, जुन कुरा विगतमा थिएन। पछि यही विभिन्न आन्दोलनमा मद्दत गरेको नाउँमा 46 साल, यो 63 सालपछि 46 साल चैत मसान्तसम्म नेपालमा जन्मेर यहीँ बसोबास गर्नलाई जन्मसिद्ध नागरिकता दिने एउटा राजनीतिक सम्झौता भयो, जबकि इन्डियाले 1950लाई आधार मानेको छ। हामीले चाहिँ भनौँ 46 साललाई 1990लाई मान्यौँ। इन्डियाले पनि त गर्नु पर्यो नि त। त्यस्तो कुरा गरेपछि 1990सम्ममा भारतमा बसोबास गरेर बस्नेहरूलाई, नेपालीहरूलाई त्यहीँका सिटिजन मान्न तयार छ इन्डिया। त्यत्रो ठुलो मुलुक तयार नहुने, हामी सानो मुलुकले चाहिँ 1990लाई चाहिँ आधार मानेर यहाँ जन्मसिद्ध नागरिक दिने। र जन्मसिद्ध नागरिक मात्रै होइन, त्यो प्रक्रियामा त्यसरी नागरिकता दिने कुरा भएपछि जन्मसिद्ध नागरिकता ल केही लाख मान्छेले जन्मसिद्ध नागरिकता लिए होला नि, ल सम्झौता भएर आयो त्यो लिए, ल चित्त बुझाउँ। त यस्ता जुन कुराहरू भएका छन् होइन, अब यसलाई सबभन्दा पहिले त हामीहरूले हाम्रो भारतमाथिको एकतर्फी निर्भरतालाई हटाएर हामी स्वावलम्बी हुने र हाम्रो आफ्नो विकासलाई अघि बढाउने काम गऱ्यौँ भने अन्य धेरै कुराहरूलाई हामीले घटाउँदै समाप्त गर्ने दिशामा जान सक्छौँ, हस्तक्षेपलाई, एकतर्फी निर्भरतालाई हटाउन सक्छौँ। त्यसको निम्ति सबभन्दा पहिलो कुरा के हो भने नेपालमा देशभक्त शक्तिहरूले नेपाललाई बुझेर यी हस्तक्षेपहरूलाई चिनेर तिनीहरूलाई प्रभावकारी ढङ्गले ती हस्तक्षेपहरूलाई हटाउन सक्ने आँट गर्दै नीति लिएर काम गर्न सक्नुपर्छ। पहिलो कुरो नेपालको नेतृत्व, नेपालको राजकीय नेतृत्व त्यस्तो किसिमको भयो भने हामीले क्रमिक ढङ्गले काम गर्दै यी सबै परनिर्भरतालाई हटाउन सक्छौँ, देशलाई बढी स्वावलम्बी, देशलाई बढी स्वतन्त्र र बनाउन सक्छौँ। त्यो सबभन्दा पहिले चाहिँ यो किसिमको चिन्तन जनतामा पुग्नु पर्यो, त्यो जनताको चिन्तनलाई प्रतिनिधित्व गर्ने नेतृत्व आउनु पर्यो। त्यसकारण तपाईँले जुन सञ्चार माध्यमबाट पनि यो कुरालाई अगाडि लैजानु पर्दछ र जनतामा यो चेतना हिमालदेखि लिएर तराईसम्म भरिनु पर्दछ।
अहिलेको प्रसङ्गमा जुन मधेसी मोर्चाले अल्टिमेटम दिएको थियो त्यो लगभग सकिन लागेको छ, अब के हुन्छ होला सर?
अनि एउटा कुरा के हो भने यो वास्तवमा मधेस केन्द्रित दलका नेताहरूको जुन कुरा छ, उनीहरूकै कुरा भन्ने हो भने त्यो सङ्कीर्ण कुरा हो। सङ्कीर्ण कुरा भनेको आफूलाई हेर्ने, अरूलाई नहेर्ने, आफ्नो कम्युनिटीलाई हेर्ने, सिङ्गो नेपालीहरूलाई नहेर्ने, आफ्नो क्षेत्रलाई हेर्ने, सिङ्गो नेपाललाई नहेर्ने, यो दोष मधेस केन्द्रित नेताहरूमा छ। र उनीहरूको त्यसो भएकोले उनीहरूले सिङ्गो नेपालको अवस्थालाई हेरेर होइन पहिचान संविधानबाट लिन स्वीकार गर्नु पर्यो। संघीयतामा जाने हो, हिमाल पहाड तराईको संघीयतामा आउनु पर्यो, किन यसो गर्दा मात्रै नेपाल जोगिन्छ, यसो गर्दा मात्रै तराईकोदेखि लिएर हिमालसम्मको हामी विकास गर्न सक्छौँ। उनीहरूले खालि आफ्नै मात्रै सुविधा हेर्ने, आफ्नै मात्रै कुरा गर्ने, त्यसैमा ढिपी कस्ने, मेरो गोरुको 12 टक्का भन्ने, त्यस्तो होइन भने संविधानलाई मान्दैनौँ, त्यसो भएन भने हामी चुनावमा भाग लिँदैनौँ जस्ता यी अनडेमोक्रेटिक कुराहरू जुन कुरा गरिरहेका छन् यो गलत छ। र मधेस केन्द्रित दलका सङ्कीर्ण कुराहरू, एक मधेस एक प्रदेश भन्ने, दुई प्रदेश भन्ने, हिन्दी भाषाको पछि लाग्ने, भारतीयको लागि नागरिकता खुला गर्ने किसिमका गतिविधि गर्ने, नेपाल तराईलाई चाहिँ अलग्गै राष्ट्रको रूपमा, मधेसी राष्ट्रको रूपमा भनौँ चिन्हित गर्ने, आत्मनिर्णयको अधिकार लिन खोज्ने, त्यसको माध्यमबाट छुटिन खोज्ने जुन प्रवृत्ति अहिलेका यी वैधानिक मधेसी नेताहरूले पनि गरिरहनु भएको छ, यो अत्यन्त गलत कुरा हो, यो सङ्कीर्ण पनि हो, देशघाती पनि हो। यो कुरालाई प्रश्न हुनुपर्छ। र यो कुरा चाहिँ को अहिले भरपुर उपयोग चाहिँ दिल्लीका शासकहरूले गरिरहेका छन्। किनभने यी साथीहरूको, यी नेताहरूको सङ्कीर्ण सोच इन्डियाको नेपाललाई कमजोर बनाउने रणनीतिसँग मेल खान्छ। भलै महन्त ठाकुरहरूले, राजेन्द्र महतोहरू, लक्ष्मणलाल कर्णहरू, हृदय त्रिपाठीहरू, महेन्द्र यादवहरूले भलै नेपाललाई कमजोर बनाऊ, यसलाई टुक्रिन दिउँ भनेर नल्याएका होलान्, उहाँहरू नेपाली नागरिक भएकोले उहाँहरूको मन पनि नेपाली नै होला भन्ने मलाई लाग्छ। तर उहाँहरूले जे काम गर्नुभएको छ, जे नीति लिनुभएको छ, म एउटा भन्छु, गोली र बोली छुटेपछि आफ्नो हुँदैन, त्यो अरूको हुन्छ, अरूले प्रयोग गर्छ। र उहाँहरूको मन एकदम शुद्ध होला। नेपाल हामीले भने जसरी एक मधेस एक प्रदेश, अब मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, हिन्दी भाषा, आन्तरिक औपनिवेशीकरण, स्वतन्त्रता, आत्मनिर्णयको अधिकार, यसले मधेसको बडो फाइदा हुन्छ, नेपाल बलियो हुन्छ, एकदम स्वतन्त्र सार्वभौम हुन्छ भन्ने उहाँलाई लागे पनि उहाँहरूको त्यो भ्रम हो। र त्यस्तो उहाँले गर्नुको माने के हो भने यो बाँदरलाई लिस्नु लगाउनु जस्तै सिके राउत मार्काका मान्छेहरूलाई लिस्नु लगाउनु हो। ठिक छ, पहिचान हुनुपर्छ, म मधेसी जनताको पहिचान हुनुपर्छ। मधेसी भनेको मधेसी आर्य हो, यो संविधानमा लेखिनुपर्छ। मधेसी आर्य नेपालमा 4000 वर्ष अगाडिदेखि छन्, मिथिला राज्यदेखि कोलीय शाक्य गण राज्यदेखि नेपालमा छन्। त्यही कारण उहिले नेपालका शिवजीले हरिद्वारको भनौँ न यो दक्ष प्रजापतिकी छोरीसँग प्रेम गरेका हुन् र त्यसो हुँदाखेरि दक्ष प्रजापतिहरू जो आर्यमूलका हुन् र शिवजी किराँत मूलका मान्छे हुन्, उनीहरूको बिचमा प्रेम हुन्छ भनेदेखि अब शिवजीलाई मात्रै आदिवासी भन्ने, अब भनौँ न यो सतीदेवीलाई चाहिँ दक्षकी छोरीलाई चाहिँ दक्षहरूलाई चाहिँ आदिवासी नभन्ने कुरा हुन सक्दैन। सबै आदिवासी हौँ हामी, पहिचान हुनुपर्छ। मधेसी पनि आदिवासी हो, हामी सबै आदिवासी हौँ, पहिचान हुनुपर्छ, हामीले भन्दै आएका छौँ। पहिचान यसरी ल्याउन, अब पहिचानको विरोध गर्ने मधेसी नेताहरू अहिले हाम्रो पहिचान भएन भने बुरु बुरु उफ्रिन पाइन्छ। र नेपालको जियो पोलिटिक्स हेर्नुहोस्, हामीले मधेसी जनतालाई पटक्कै अविश्वास गर्दैनौँ। हामी त देख्छौँ कि यदि हिजो मधेसी जनताले अहिलेको भनौँ न हाम्रै सीमामा बस्ने महोत्तरी धनुषाका मधेसी जनताले कप्तान किन्लोकको फौजलाई असहयोग नगरेको भए, उनीहरूलाई रसद पानी जुटाइदिने काम गरेको भए, किन्लोकले जुन फौज लिएर आएको थियो उसँग उसको धेरै मारक क्षमता हुन्थ्यो। उनीहरूले खाने पिउने चिज पनि पटनादेखि हात्ती घोडा गाडीमा लादेर ल्याउनु परेकोले उनीहरूले धेरै घातक हतियार ल्याउन पाएनन् र नेपालीहरूले जिते र नेपाल बन्यो। यसमा मधेसी जनताको त्यस बेला नेपाल बनाउनेदेखि नै त्यति ठुलो योगदान रहेको छ। र मधेसी जनता तिलाठीमा कत्रो लडेकै हुन्, मधेसी जनता लडेका हुन्। त्यस कारण मधेसी जनता नेपालको दक्षिणी सिमानाका रक्षक हुन्, देशभक्त हुन्, त्यो बेग्लै कुरा हो, हामी त्यो कुरालाई मान्छौँ। हामी मधेसी जनताप्रति हाम्रो विश्वास छ, हामीले मधेसी जनता पहिचान हुनुपर्छ हामी भन्दैछौँ। पहिचानको विरोध गर्ने त महन्त ठाकुर हुन्, हृदय त्रिपाठी हुन्, लक्ष्मणलाल कर्ण हुन्, महेन्द्र यादव हुन्, राजेन्द्र महतो हुन्। किन भन्दा उनीहरूको के उद्देश्य हो भने अब पहाड भनौँ, पहाडका आर्यहरूलाई खसारेहरूलाई मधेसी नभन्ने, पहाडका मङ्गोल किराँतलाई नभन्ने, ती बाहेक अरू रहेका अरू सबै मान्छे जसले हामी मधेसी होइनौँ भन्दैछन्, थारू दनुवार धिमाल कुमाललाई, राजवंशीलाई, गनगालाई, मेचेहरूलाई, थारू दनुवार धिमाल कुमालहरूलाई, सतार उराउ मुन्डा किसान झाँगडहरू सबैलाई मधेसी देखाएर हाम्रो सङ्ख्या ठुलो छ, हामीले ठुलो ठुलो भाग पाउनुपर्छ भनेर उनीहरूले भन्ने उनीहरू हुन्। तर सबैलाई थाहा छ कि अघि मैले नाम लिएको तराईमा बस्ने थारू दनुवार धिमालदेखि लिएर सतार उराउ मुन्डा किसान झाँगड मधेसी अथवा आर्य होइनन्, उनीहरू किराँत मूलका जनजातिहरू हुन्। र मधेसी भनेको मधेसी आर्य हो जो तराईमा 18.8% छ, खस आर्य चाहिँ 38.8 छ, त्यो 18.8% छ, त्यो दोस्रो ठुलो जाति हो। उनीहरूले सारा तराईलाई आफ्नो हो भनेर कब्जा गर्नको निम्ति त्यो किसिमको गलत कुरा प्रचारित गरेका हुन्। त पहिचान त आफ्नो नै लिनु पर्यो, सबैलाई जुन झाँसामा पारेर सबैलाई जबरजस्ती मधेसी बनाउने जुन उनीहरूको षड्यन्त्र छ त्यसले गर्दा पहिचानको विरोध उनीहरूले गरेका हुन्। यो कुरा प्रष्ट हुनु पर्यो। अब त्यस्तै अब ठिक छ, संघीयताको निम्ति जोड गरे हामी संघीयताको पक्षमा छौँ, तर संघीयताको पक्ष लिनुको माने देश टुक्रिने गरी संघीयता त गर्ने होइन नि। ठिक छ, संघीयतामा जाउँ, त्यसको पहिलो अर्थ के हो भने अधिकार केन्द्रमा मात्रै होइन, प्रान्तमा पनि होस्, गाउँघरमा पनि होस्। अब उनीहरू तल गाउँमा, गाउँपालिका नगरपालिकामा अधिकार गएको कुरोको विरोध मधेसीहरू गर्छन्, केन्द्र र प्रदेशमा मात्रै बाँडफाँड गरौँ भन्छन्। यो पनि काहीँ संघीयताको भावना हो। त उनीहरू के भने केन्द्रबाट तराईलाई अलग गर्न भने त्यसो तराई र केन्द्रमा, केन्द्र र प्रदेशमा अधिकार बाँड्ने र तराईमा मात्रै प्रदेश बनाउने भन्ने बित्तिकै उनीहरू त केन्द्र र प्रदेशलाई छुट्याउन चाहन्छन्। र जुन संघीयताको महत्त्वपूर्ण आधार भनेको स्थानीय तह हो, त्यो स्थानीय तहमा जुन 20वटा अधिकार 22वटा अधिकार दिएको छ त्यसको उनीहरू विरोधी छन्। र स्थानीय निकाय चाहिँ प्रदेशको मात्र चल्नुपर्छ भन्छन्, उनीहरू स्थानीय तहमा निर्दलीय चुनाव गर्नुपर्छ भन्छन्। भनेपछि कति धेरै गलत चिन्तन बोकिरहेका छन् होइन। त्यस कारणले हामी मधेसी जनताको पक्षमा छौँ, पहिचान हुनुपर्छ, संविधानबाट दिनुपर्छ। हामी संघीयताको पक्षमा छौँ, देश बलियो हुने गरी र सबै क्षेत्रका जनताको विकास हुने गरी संघीयता बनाउनुपर्छ। हिमाल पहाड तराईको संघीयता बनाऊ, पूर्व पश्चिम बाटा बनाऊ, हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग, हिमाली क्षेत्रको राजमार्ग बनाऊ, अनि उत्तर दिशा दक्षिण चीन भारतलाई जोड्ने बाटाहरू बनाऊ। अनि त्यसपछि अब हिमाली क्षेत्रमा बस्नेहरूले जाडोमा पहाडमा आएर बस्छन् र मधेसमा बस्नेहरूले गर्मीमा पहाडमा गएर बस्छन्, आफ्नो ठाउँमा खेतीबारी गर्छन्, आफ्नो ठाउँमा उद्योग धन्दा गर्छन्। हो, यस्तो पो हो त नेपाल भनेको। त्यसरी नेपालको विकास गर्ने हो। त किन मधेस केन्द्रित दलका नेताहरू मधेसी जनतालाई को इच्छा विपरीत उनीहरू तराईमा मात्रै प्रदेश बनाउन चाहन्छन्? जनताको भावना त त्यस बेला देखियो जब 2 नम्बर प्रदेश आयो र 2 नम्बर क्षेत्रकै मान्छेले भने हाम्रो प्रदेश कसरी चल्छ, हामीसँग खोइ जङ्गल, खोइ पहाड, खोइ नदी, खोइ खानी भने नि उनीहरूले। के जनकपुरको भेटीले, जानकी देवीको मन्दिरको भेटीले प्रदेश चल्छ भनेकै हुन् नि, त्यो जनताको आवाज हो। तर उनीहरू त्यो जनताको आवाजलाई सप्रेस गरेर किन तराईलाई छुट्याउन चाहन्छन्? त्यसकारण यो उनीहरूले जे गरिरहेका छन् यो सङ्कीर्ण मधेसी नेताहरूको काम हो। मधेसी जनता यस पक्षमा छैनन्। हामीले यो सङ्कीर्ण नीतिको विरोधलाई, हामीले गरेको विरोधलाई यो मधेसी जनताको विरोध ठान्नु भएन, होइन पनि। हामी मधेसी जनताको पहिचान चाहन्छौँ, मिथिला राज्यको गरिमा चाहन्छौँ, त्यहाँदेखि बस्ने मधेसीहरू नेपाली आदिवासी हुन् भन्ने चाहन्छौँ। जब राजनारायण सिंहले चाहिँ लखनऊमा भने कि नेपालमा 1 करोड इन्डियन मान्छेहरू छन्, हामीले विरोध गऱ्यौँ, मधेसीहरू चुइक्क बोलेनन्। र जनक राजाको पालादेखि बस्ने, शाक्य गणतन्त्रदेखि, शाक्य राजाको पालादेखि बस्ने मधेसीहरूलाई भारतीय नागरिक भनेर जब भारतीय नेताले बोल्छ भने त्यसबेला नेपाली मन भएका मधेसीहरूले त्यसको विरोध गर्नुपर्ने हो नि। किन विरोध गर्दैन? तराईमा 10 गजा मिसिन्छ, विरोध छैन। तराईमा बाँध बाँधेर डुबान बाँध्छ, विरोध छैन। नाकाबन्दी गरिन्छ, welcome India भनेर जुलुस गर्छन्। भनेपछि त यो सङ्कीर्ण मधेसी नेताको खेल हो। हामीले विरोध गरेको सङ्कीर्ण मधेसी नेताको नीतिको विरोध हो, मधेसी जनताको विरोध कदापि कहिले पनि होइन। हामी मधेसी जनताको पहिचान चाहन्छौँ, उहाँहरूलाई आदिवासी भन्न चाहन्छौँ। मिथिला कल्चर, बुद्धिस्ट कल्चर नेपालका कल्चर हुन्, त्यसलाई बढाउन चाहन्छौँ हामीहरू। विगत कालमा विभिन्न कारणवश भएका विभेदहरू हट्नुपर्छ, सबैको समानता हुनुपर्छ, गाउँघर र देश चलाउनमा समावेशी पद्धति हुनुपर्छ, हामी यो कुरा मान्छौँ। तर यो कुनै पनि हालतमा मान्दैनौँ कि तराईलाई छुट्याएर प्रदेश बनाऊ, तराई तराईको मध्ये प्रदेश बनाऊ, किन यो देशको विभाजन गर्छ। यसो गर्दा मधेसी जनताले विभाजन गर्छु भनेका होइनन्। र मधेसी नेताहरूको पनि त्यो खुबी म देख्दिनँ। महन्त ठाकुर, राजेन्द्र महतो होसिया र हृदय त्रिपाठी, यिनीहरूको पनि त्यो होइन। डर त हामीलाई दिल्लीको लागेको हो, जुन दिल्लीले सिक्किमलाई इन्डियामा मिलायो, जुन दिल्लीले पाकिस्तानलाई अङ्गभङ्ग गरेर बङ्गलादेश बनायो, जुन दिल्लीले हामीलाई 75तिर झन्डै सिद्ध्याएको थियो, जुन दिल्लीले हामीले संविधान ल्याउँदाखेरि हामीले नाकेबन्दी गरेर फिटफिटी पारो लगाएर, हो त्यो दिल्लीदेखि डर हो। हामीलाई हाम्रो झापा मोडदेखि लिएर कञ्चनपुरसम्म बस्ने मधेसी मूलका मान्छेसँग पटक्कै डर छैन। हामी भाइ भाइ हौँ, सँगै बस्छौँ, दुःख सुख बाँडेर गएका छौँ, एकअर्काका सुख दुःख बाँड्यौँ, एकअर्काका राम्रो कुरा सिक्यौँ, हामी एकअर्काका चाडपर्व दसैँ तिहार छठ होली हामी मनाएर बसेका छौँ, हामी मिलेर बसेका छौँ। यसमा हाम्रो कुनै भिन्न भाव छैन। तर मुख्य कुरा के हो भने मधेस केन्द्रित नेताहरूले लिएका नीतिहरू नेपालको एकताको पक्षमा छैनन्, नेपालको विकासको पक्षमा छैनन्, अखण्डताको पक्षमा छैनन्, स्वतन्त्रताको पक्षमा छैनन्। यो दिल्लीको पुच्छर बनेर, दिल्लीको प्यादा बनेर, दिल्लीको नीतिहरू को भरिया बनेर उनीहरूले काम गरिरहेको देखिन्छ। त्यसकारण विरोध त्यसको हो, कुनै पनि हालमा न मधेसीको विरोध हो न मधेसको विरोध हो, हुँदै होइन। त्यहाँ यो कुरा स्पष्ट हुनुपर्छ र मधेस केन्द्रित दलका यी नीतिहरू अत्यन्त हानिकारक छन्, देशको राष्ट्रियता, देशको एकता, देशको अखण्डताको विरोधमा छन् र हामी त्यसको विरोध गर्छौँ। त्यसकारण हामी मधेसी जनता परापुरा कालदेखि नै नेपालका आदिवासी हुन्। हामी यो सच्चाइलाई स्वीकार गर्छौँ। विगत कालमा विभिन्न कारणवश चाहिँ विभेद भयो। त्यो विभेद हुनको निम्ति मधेसमा बस्ने कतिपय नागरिकहरूको पनि थोर बहुत जिम्मेवारी छ र त्यो विभेद हुनको निम्ति मुख्य जिम्मेदारी शासकहरूको छ र हिजोका शासक समुदायका मान्छेहरूले पनि विभेदको निम्ति आफू बढी जिम्मेदार रहेको कुरालाई स्वीकार्नुपर्छ र त्यसलाई हटाउनुपर्छ भने त्यो हिजोको विभेदमा हाम्रो पनि काहीँ न काहीँ कुनै न कुनै अंश छ, हाम्रो पनि केही न केही दोष छ, त्यसलाई हामीले पनि हटाउनुपर्छ भन्नुपर्छ। र म अहिले एउटै कुरामा भन्छु, मधेस केन्द्रित दलका नेताहरू, म जनताको कुरा गरिरहेको छैन, उनीहरू जय मातृभूमि भन्छन्। जय मातृभूमि नेपाल हो कि जय मातृभूमि के हो? किन उनीहरू जय मातृभूमि नेपाल भन्न सक्दैनन्? त्यो दोधारे कुरा किन गर्छन् उनीहरूले? मधेसी जनताको कुरा त यो होइन। उनीहरू उयो मधेसी जनताका रियल नेताहरूलाई भेट्दा हामी मधेसी नेपाली भन्छन्, मधेसी मात्रै भन्दैनन् उनीहरूले, मधेसी नेपाली भन्छन्। जसरी मार्टिन लुथर किङले जो ब्ल्याक अमेरिकनहरूको नेता थिए, उनले आफूलाई भने we are black Americans, we are black मात्रै भनेनन्, we are Negroes मात्रै भनेनन् नि त, we are black Americans भने। उनले ब्ल्याक अमेरिकन भने तब अमेरिकामा उनले अंश मागे, हिस्सा मागे। हाम्रा साथीहरू नेताहरू किन जनतालाई we are Madhesi Nepali भनेर सिकाउँदैनन्? किन जय मातृभूमि नेपाल भनेर सिकाउँदैनन्? नेपाल रहे मात्रै हाम्रो इज्जत आमद रहन्छ भनेर किन सिकाउँदैनन्? किन उनीहरू चाहिँ मधेसी अलग राष्ट्र हो, पहाड अलग्गै राष्ट्र हो, हाम्रो भाषा हिन्दी हो, मातृभाषा त मधेसी आर्यहरूको मातृभाषा त मैथिली हो, भोजपुरी हो, अवधि हो, बज्जिका हो, ती हाम्रा भाषा हुन्, ती हाम्रा राष्ट्रिय भाषा हुन्, त हामी मान्छौँ नि। यो सम्झाउनुपर्छ कि हिजो मल्लकालमा नेपाल काठमाडौँमा राजकीय भाषाको रूपमा मैथिली भाषा थियो। काठमाडौँ पूर्व लेखापढी, सरकारी लेखापढी मैथिली भाषामा हुन्थ्यो र पश्चिमपट्टि कामकाजको भाषा अवधि थियो। अवधि भाषामा सरकारी कागजपत्र पश्चिम नेपालतिर हुन्थ्यो। पछि समय परिवर्तन हुने क्रममा अब दक्षिणको मिथिलाको र अवधिको प्रभाव घट्दै गयो। पछि एकीकरणपछि अब खसहरूको नेतृत्वमा, खस राजाको नेतृत्वमा यहाँका गुरुङ, मगर, राई, लिम्बू, नेवार, मधेसी मिलेर एकीकरण गरेको र त्यसमा अहम भूमिका खसहरूकै रहेकोले गर्दा अब खसहरूकै प्रभाव बढी भयो र अहिले नेपालको मोर देन 97, 95, 97% मान्छेले नेपाली बुझ्छन् र बोल्छन् पनि, केहीले बुझ्दैनन्, त्यो बिस्तारै होला। र नेपालमा रहेका सबै जातिका भाषालाई अहिलेको संविधानले यही हिसाबले त भनेको छैन नेपालका मातृभाषा राष्ट्रिय भाषा हुन् भनेको छ। वास्तवमा हुनु पर्यो नेपालकामा बसोबास गर्ने जातिका मातृभाषाहरू नेपालका राष्ट्रिय भाषा हुन् र ती राष्ट्रिय भाषा मध्येका कामकाजका भाषाहरू जसको लिपि छ, साहित्य छ, प्रचलनमा छ, त्यसलाई कामकाजको भाषा बनाउनुपर्छ। त्यस्ता पनि 8-10 वटा भाषा छन्। नेपाली छ, नेवारी छ, त्यस्तै भाषा मैथिली मिथिला छ, अवधि छ, मैथिली अवधि छ, अब त्यस्तै भोजपुरी भाषा छ, त्यस्तै भाषा राई, लिम्बू, मगर, तामाङका छन्, कसका लिपि छन्, कसका विकसित गर्नुपर्छ होइन। ती हाम्रा राष्ट्रभाषा हुन्। त यसरी जानुपर्ने हो नि त। त्यस कारणले हामी प्रष्टै ढङ्गले के भने हामीले जे मधेस केन्द्रित दलका यी मागहरू अनुचित छन्, उनीहरूका सङ्कीर्ण माग छन्, स्वार्थी मागहरू छन्, उनीहरूले आफ्नो समुदायलाई हेर्छन्, सिङ्गो नेपालीहरूलाई हेर्दैनन्, उनीहरूले आफ्नो क्षेत्र हेर्छन्, सिङ्गो नेपाललाई हेर्दैनन् र उनीहरूको सङ्कीर्ण मागलाई विस्तारवादी दिल्लीका शासकहरूले त्यसलाई प्रयोग गरेका छन्।
र उनीहरूलाई त्यसलाई उचाली उचालिकन अहिले जुन ढङ्गले अब धेरै यो पहिचान संविधानमा छैन र त्यो नआउनुको मूल कारण मधेसी नेताहरू हुन्, मधेसी जनता होइन, मधेसी नेताहरू हुन्। पहिचान नआउनुको मूल नेता मधेसी नेता हुन् र भारतको रणनीति बोकेर आउने माओवादी केन्द्रका नेताहरू हुन्। विधान त्यो संवैधानिक समितिमा मैले यो विषयमा लामो कुरा गर्दा त्यसबेला सभापति बाबुराम भट्टराई थिए, उनले भने कुरा त ठिक हो तर लागू गर्न सकिँदैन। म फेरि पनि भन्छु बाबुरामजी, किन लागू गर्न सकिँदैन थियो? तपाईँलाई दिल्लीले नदिएको न हो, पहिचान संविधानले दिने कुरा दिल्लीले तपाईँलाई नदिएको न हो, नमानेको न हो, त्यसै कारण दिल्लीले नमानेको हुनाले त्यस कारण पहिचानका विरोधी मधेस केन्द्रित र दिल्ली हो र माओवादी नेताहरू हुन्। त्यो पहिचान आएन हो, त्यो पहिचान भएन भनेर अहिले आगो बाल्न पाइन्छ? पहिचानको आफू विरोध गर्ने त अब पनि पहिचान त यसरी मागौँ, नेपालमा पहिचान दिने संविधानबाट हो र नेपालमा यतिवटा जाति छन् भनेर हामीले लेख्नुपर्छ र तिनीहरूलाई आदिवासी घोषणा गर्नुपर्छ। त्यो यो गर्ने कुराको बाधक मधेस केन्द्रित दलका नेता हुन्, माओवादी नेताहरू हुन् र दिल्ली रहेछ यसको पछाडि। र त्यस्तो हुँदाखेरि आँट नगर्ने काङ्ग्रेस र एमाले नेताहरू हुन्, उनीहरू पनि दोषी छन् यसमा। त्यस कारणले हामी मधेसी जनतालाई आदिवासी मान्छौँ, नेपालका पहिचान हुनुपर्छ भन्छौँ, समानता समावेशीकरणको पक्षमा छौँ र विरोध चाहिँ खालि मधेस केन्द्रित दलका नेताहरूले लिएको सङ्कीर्ण नीतिको विरोध हो, यो मधेसी जनता र मधेसको विरोध होइन। र त्यो सङ्कीर्ण नीतिको विरोध गर्दा भारतीयले विस्तारवादको पनि विरोध हुन्छ, उनीहरूको औपनिवेशिक नीतिको पनि विरोध हुन्छ र त्यो विरोध गरेर नै त्यसअनुसार काम गरेर नै नेपालको स्वतन्त्रता स्वाभिमान जोगिन सक्छ।
भनेपछि सर अहिले म केही जिज्ञासा राख्न चाहेँ। वर्तमान परिप्रेक्ष्यमा यो 19 वर्षपछि पहिलोपटक स्थानीय निर्वाचन हुन गइरहेको छ। हामी निर्वाचनको सङ्घारमा छौँ, तर राजनैतिक जति पनि पार्टीहरू छन् तिनीहरू एकजुट हुन सकिरहेको छैन। यो विषयमा केही एक हात गुट गुट भएर भइराखेको छ। मधेसी मोर्चा निरन्तर लागिराखेको छ कि यो स्थानीय चुनाव हुन दिँदैनौँ जबसम्म संविधान संशोधन गरिँदैन। भनेपछि अहिलेको अवस्थामा प्रष्टसित छोटकरीमा यहाँले के भनिदिन सक्नुहुन्छ कि भन्ने कुरामा कि वर्तमान राजनीतिक स्थिति, यो परिस्थिति, यो किचलो भइराखेको यो गणतन्त्रमा अबको निकास के रहन्छ?
घोषणा भइसकेको चुनाव गर्न सरकार उभिनुपर्छ, दृढ भएर उभिनुपर्छ। हामी सबै प्रतिपक्षहरू त्यसको साथ रहन्छौँ र अहिले संविधान सभा संविधान संशोधन गर्ने विषय अहिलेको होइन, चुनावपछि त्यो कुरालाई अगाडि बढायो हुन्छ। हामी त्यस बेला जसरी संविधान संशोधन आउँछ त्यसको चरित्रलाई हेरेर हामी समर्थन या विरोध गरौँला। अहिले जुन संशोधन ल्याइरहेको छ, अहिले एक त यो सामयिक छैन, अहिले संशोधनको बेला होइन। दोस्रो कुरा, अब यो संशोधनले राष्ट्रिय हित, एकता, अखण्डतालाई बल पुर्याउँदैन। अब मैले धेरै व्याख्या नगरौँ, यी चारटै जुन यो विधेयकमा छन् संशोधन, ती सबै चाहिँ नेपालको एकता, अखण्डता लाई समाप्त गर्ने ती मन्द विषहरू जस्ता हुन्, त्यसलाई स्वीकार गर्न सकिँदैन। र अहिलेको स्थिति के छ भने त्यो पास पनि हुँदैन र पास नहुने विधेयकलाई पेले अगाडि सारेर के हुने हो? जब म मधेस केन्द्रित दलले उनीहरूले डेमोक्रेसीमा हाम्रै कुरा हुनुपर्छ भनेर भन्नु त डेमोक्रेटिक कुरा त होइन। र उनीहरू मात्रै नेपालका बर्मा, विष्णु, महेश्वर र हामी चाहिँ सबै भुसलाङ त होइनौँ नि। उनीहरूले ल्याएको कुरालाई हामीले चाहिँ आँखा चिम्लेर मान्ने त प्रश्न उठ्दैन नि त। हाम्रो पनि मत छन्, काङ्ग्रेसको मत होला, एमालेको होला, मालेको होला, अरू दलहरूका होलान्, हाम्रो पनि मत छन् र हामी आफ्नो मत अनुसार काम गर्छौँ। त्यसकारण मधेस केन्द्रित दलले हामीले ल्यायौँ तिमी सबैले मान्नुपर्छ भन्ने एउटा तानाशाही कुरा हो, यो निरङ्कुश कुरा हो, यो स्वार्थी र सङ्कीर्ण कुरा हो। र मैले अघि नै भने, यसो भन्दा मधेसी जनतालाई उचालेर यो मधेसको विरोध गरेको, मधेसीहरूको विरोध, यो वाहियात कुरा हो, हुँदै होइन। यो मधेस केन्द्रित नेताहरूको स्वार्थी र सङ्कीर्ण कुरा गरेर मात्रै विरोध गरेर। त्यसकारण हामी यो अहिलेको संविधान संशोधनको पक्षमा छैनौँ र यो संविधान संशोधन पास हुँदैन, एक हुँदैन, दुई हुँदैन। र किन त्यो पास नहुने संशोधन ल्याएर त्यसलाई यो संविधान संशोधनलाई फेल गराएर कालो मुख लगाएर तपाईँ किन चुनाव लड्न जानुहुन्छ? यसलाई त्यो रोक्नुहोस्। अनि त्यसपछि यो तिनटै चुनाव सक्यौँ, त्यसपछि तपाईँहरू संशोधन कसरी सार्नुहुन्छ सार्नुहोस्। त्यही कारण अहिले यसलाई अगाडि बढाउनुहुन्छ डेफिनेटली तपाईँहरू हार्नुहुन्छ। अनि तपाईँ हारेर चुनाव जानुहोस् भन्ने हामी चाहन्नौँ। र तपाईँलाई जिताउन तपाईँका गलत सङ्कीर्ण नीतिलाई भोट दिन पनि सक्दैन। त्यस कारण तपाईँ आफू हारेर चुनावमा नजानुहोस् भनेर तपाईँहरूकै भलाइको निम्ति हामीले भन्छौँ, यसलाई स्थगन गर्नुहोस्, अहिले कर नगर्नुहोस्, यो एउटा कारण सरकारले अड्नुपर्छ। जतिसुकै विदेशीको दबाब आए पनि, जतिसुकै सङ्कीर्ण मान्छेहरूको दबाब धम्की आए पनि राज्य हो अड्नुपर्छ। यसको माने मधेसीहरूलाई पेल्नुपर्छ भन्ने नेकपा एमालेको कुरा होइन। कि म प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ उभिनुहोस्, दृढतापूर्वक चुनावको पक्षमा उभिनुहोस्। यसको माने मधेसी दलहरूलाई, नेताहरूलाई पेल्नुपर्छ भनेको होइन। उहाँहरूसँग वार्ता गर्नुहोस्, उहाँहरूलाई के गर्दा उहाँहरू कुन कानुन मिलाउँदा, कस्तो नीति लिएर काम गर्दा चुनावमा आउन उहाँहरूलाई सजिलो पर्छ, यो संविधान संशोधन बाहेक होइन। किनभने संविधानमा उहाँहरू जिद्दी गर्नुहुन्छ भने उहाँलाई अप्ठ्यारो हुन्छ, मैले अघि भनिसकेँ। उहाँलाई हराएर चुनावमा जाने कुरा छैन र उहाँहरूले मतदानमा लाने र जिताउनै पर्छ भन्नुको पनि कुनै औचित्य छैन। यो डेमोक्रेसी हो र आफ्नो आफ्नो मान्यता हुन्छ। त्यसो हो भने नेकपा एमाले भनेकोमा कुरा किन आउनुहुन्न उहाँहरू? उहाँ नेकपा एमाले मधेस केन्द्रित दलकैको नेताहरूको नीतिहरूको पछाडि जुन देखिदेखि राष्ट्रिय हित विपरीत, एक अर्को चर्को भाषामा भने राष्ट्रघाती छन्, ती कुराहरूलाई किन नेकपा एमाले समर्थन गर्नुपर्ने? किन उहाँहरूले नेकपा एमालेका प्रगतिशील जनपक्षीय, मधेस पक्षीय, मधेसी पक्षीय नीतिहरूलाई उहाँले नमान्ने? त्यसकारण त्यो जिद्दी उहाँले गर्नुहुन्न। मैले भन्दै थिएँ प्रचण्डजीले उहाँहरूसँग कुरा गर्नुहोस्, उहाँहरूलाई चुनावमा आउने चुनावी नीति प्रक्रियाहरूमा के गर्दा सहज हुन्छ त्यो गर्नुहोस् र उहाँहरूलाई चुनावमा आउनुहुन्छ। र उहाँहरू आउनुहुन्न भने जहाँ चुनाव हुँदैन त्यहाँ चुनाव नगर्नुहोस्, जहाँ सम्भव हुन्छ त्यहाँ चुनाव गर्नुहोस्। त्यसपछि क्रमिक ढङ्गले गरे हुन्छ। र यो उहाँहरूले आफ्नो जुन भनौँ न अड्डीले मधेसी जनताको अधिकार खोज्नु मिल्दैन। यो त के भने अब अहिलेको चुनाव भनेको स्थानीय निकायको चुनाव होइन, यो स्थानीय सरकारको चुनाव हो, गाउँ सरकारको चुनाव हो, नगर सरकारको चुनाव हो। ती सरकारलाई 22वटा अधिकार छन्। ती हरेक गाउँपालिका नगरपालिकाको आफ्नो विधायिका हुन्छन् होइन, त्यसको कार्यपालिका हुन्छ, त्यसलाई अर्धन्यायिक अधिकार पनि पाएको हुन्छ र त्यसले ती 22वटा अधिकारको निम्ति प्रदेशलाई सोध्नु पर्दैन, केन्द्रलाई सोध्नु पर्दैन, उनीहरू आफै स्वतन्त्र हुन्छन् ती 22वटा अधिकार प्रयोग गर्नको निम्ति। भनेपछि यस्तो अवसरबाट मधेस केन्द्रित दलले मधेसी जनतालाई किन वञ्चित गरेको? उनीहरू संघीयता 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 भनेर मुख च्यातिन्जेल बोल्ने, तर संघीयताको जब काम आयो, संघीयताको जब चुनाव आयो, तब उनीहरू चाहिँ तर्सेर भाग्ने, डराएर भाग्ने, विरोध गरेर भाग्ने, यसको त कुनै अर्थै छैन यो। त्यस कारण यो जनतालाई यदि साँच्चै नै मधेस केन्द्रित दलले संघीयता मागेको हो भने उनीहरूले केन्द्रका अधिकार प्रदेशमा ल्याउने मात्रै कुरा गर्ने होइन, केन्द्रका अधिकार प्रदेशमा पनि ल्याउने, केन्द्रका अधिकार ठाडै गाउँ र नगरलाई पनि दिने सिधै हो, यो गर्नुपर्छ। त्यसकारण मधेस केन्द्रित दलको कुनै ऱ्यासनल छैन, कुनै औचित्य छैन उनीहरूको मागमा। मधेस केन्द्रित दलको म मधेसी जनताको कुरा गरिरहेको छैन। मधेसी जनताले त सारा नेपालीले पाए सारा अधिकार पाउनुपर्छ, पाउनेछन् र यसबाट वञ्चित गर्न खोज्दैछन्। अहिले मधेस केन्द्रित दलका नेताहरू मधेसी जनतालाई अधिकारबाट वञ्चित गर्न खोज्दैछन् र यो झुटो कुरा गरेर होइन। त्यसकारणले प्रचण्डजीले चुनावमा अड्नुपर्छ, मधेस केन्द्रित दललाई चुनावमा आउने प्रक्रिया विधि सजिलो पारिदिनुपर्छ, उहाँहरू आउनुपर्छ र आउनुहुन्न भने पनि जहाँ जहाँ सकिन्छ त्यहाँ चुनाव गर्ने, नसक्ने ठाउँमा पछि चुनाव गर्ने, कुनै फरक पर्दैन। एउटा ल 2 नम्बरमै पहिले हुँदैन भने अरू 6वटामा गर्नुहोस्, त्यसपछि 2 नम्बरमा पछि गरौँला, त्यो पनि केही फरक पर्दैन। र त्यहाँका जनतालाई राम्ररी अब यो एमाले अहिले गएर चाहिँ भाषण भूषण गरेको जस्तो ढङ्गले होइन, मसिनो गरी जनतालाई घर दैलोमा गएर सम्झाउनुपर्छ। मधेस केन्द्रित दलले का नेताहरूले कस्तो झुटो कुरा गरिरहेका छन् नागरिकताको बारेमा, अधिकारको बारेमा, भाषाको बारेमा, सबै कुरा बताउनुपर्छ। र अहिले जुन अधिकार पाइरहेको छ गाविस, गाउँपालिका, नगरपालिकाले यो अधिकारको महत्त्व बताउनुपर्छ। र मधेस केन्द्रित मधेसमा रहेका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा बताउँ र उहाँहरू यो कुरा बुझेपछि मधेस केन्द्रित दलका नेताहरूले लिएका सङ्कीर्ण स्वार्थी कुरा, सत्ताको घोडा चढ्ने उहाँहरूका कुरा, पैसा कमाउने उहाँहरूका कुराबाट मधेस केन्द्रित मधेसका जनताहरू आजित भइसकेका छन्, त्यसको पछि लाग्ने छैनन्। त्यसकारण मेरो उहाँको कुरा के हो भने एक चरणमा हुन्न, अनेकौँ चरणमा चुनाव गरौँ, पेलेर होइन, राजी खुसीले सहमतिको वातावरण बनाएर चुनाव गरौँ, छवटामा गरौँ, त्यसपछि दुई नम्बरमा हामीहरू जाउँ, जनताको घर दैलोमा जाउँ, घर घरमा बहस गरौँ, टोल टोलमा बहस गरौँ। नेकपा एमाले पनि त्यो बहसमा जान तयार छ। हामी जान चाहन्छौँ, हामी सुन्न चाहन्छौँ, सुनाउन चाहन्छौँ, उहाँहरूका पीर व्यथा बाधा विघ्न पनि सुन्छौँ र नेपालको, सिङ्गो नेपालको, खालि मधेसको मात्रै होइन र सिङ्गो नेपालीहरूको, खालि मधेसीको मात्रै होइन, सबैको इज्जत आमद कसरी रहन्छ, एकता अखण्डता कसरी रहन्छ, त्यो कुरा गर्न चाहन्छौँ। हामी उहाँसँग आँखा जुदाएर कुरा गर्न चाहन्छौँ।
मधेस केन्द्रित दलका नेताहरूले मधेसी जनतालाई गुमराह गरेका छन्, झुटो कुरो बताएका छन्, स्वार्थी कुरो बताएका छन्, अरू जातीय क्षेत्रीय भावना लिएर उनीहरूको संवेदनालाई भड्काएका छन्। त्यसकारण यसलाई चाहिँ एमाले गरे जस्तो यो तामझाम गरेर पनि हुँदैन। किन तामझामका कुराहरू एमाले कालमै कैयौँचोटि फेल भइसकेका छन्, होइन? यो तामझामले दुई नम्बरमा काम लाग्दैन, अरू पनि विभ्रान्त भएका जनतालाई काम लाग्दैन। जनताको बिचमा हामीले सामान्य भएर जानुपर्छ, सँगै बसेर कुरा गर्नुपर्छ, दोहोरो कुरा गर्नुपर्छ। यसको लागि टाइम चाहिन्छ। उहाँहरूका धेरै प्रश्नहरू होलान्, धेरै डर पनि होलान्, धेरै शङ्का पनि होलान्, धेरै भ्रम पनि होलान्। मसिनो गरेर छलफल गरेर हटाउनुपर्छ। हो, यो विधि अपनाउनुपर्छ। र मधेस 2 नम्बर क्षेत्रमा अझै चुनाव भएपछि अझै 6 महिना हुँदैन पनि टाउको दुखाउनु जरुरी छैन। हामीले त्यहाँ पछि पनि चुनाव गर्न सक्छौँ। चुनाव पेलेर होइन, चुनाव सम्झाएर गर्ने हो। मधेसी जनतालाई राजी गरेर चुनाव गर्ने हो। हामी पेल्ने पक्षमा छैनौँ र तामझाम गरेर भड्काउने पक्षमा पनि छैनौँ, होइन? यो ढङ्गले जानुपर्छ।
हवस् त, यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
म यसकारण धन्यवाद दिन चाहन्छु कि नेकपा माले नेपाललाई जसरी बुझेको छ, मधेसी जनतालाई जसरी बुझेको छ र केही मुठीभरका सङ्कीर्ण नेताहरूलाई जसरी चिनेको छ, यो विषयमा मैले जनतासँग दोहोरो कुरा गर्ने यो माध्यम पाएँ, तपाईँले दिनुभयो। यसको निम्ति तपाईँहरूलाई, लाइट नेपाललाई धेरै धेरै धन्यवाद।